म परमेश्वरलाई धन्यवाद दिन्छु सुन्दर समयको लागि। म आज तर मैले तपाईँलाई बोल्नु खोजिराखेको सन्दर्भ चाहिँ के छ भने नि, म तपाईँलाई अलिकति आजको दिन प्रभुले मलाई वेदीको विषयमा केही कुरा बताउन म लागिराखेको छु। के को विषयमा अरे? वेदी भन्नुहोस् त, अल्टर भन्नुहोस् त। यो मान्छे महाको अल्टर छ भने चाहिँ अर्कै हो त्यो, फेरि यो मान्छे महाको अल्टर छ भने त्यो अर्कै हो। तर मैले तपाईँलाई विशेष रूपमा वेदीको विषयमा सिकाउनु किन जरुरी छ भन्दै गर्दाखेरि, पुरानो नियममा चाहिँ एउटा वेदीको कन्सेप्ट थियो, पुरानो नियममा चाहिँ वेदीको कन्सेप्ट थियो। नयाँ नियममा चाहिँ नि त्यो वेदी फिजिकल वेदी छैन, जसको कारणले गर्दा धेरैपल्ट हामीले वेदीको विषयमा कुरा गर्दैनौँ। We don't talk about the altar. अनि आज म तपाईँहरूलाई वेदीको विषयमा बताउन गइराखेको छु। अनि म यो विश्वास गर्छु तपाईँ त्यो वेदीको विषयमा सुन्नको लागि तपाईँ योग्य भइसक्नु भएको व्यक्तिहरू छ। किनभने वेदी चाहिँ सानो केटाकेटीले बनाउँदैन, वेदी चाहिँ बढेपछि बनाउने चिज हो, हुर्किएको व्यक्तिले बनाउने चिज हो। हालेलुया। जो जो व्यक्तिहरू प्रभुमा हुर्किनु भएको छ नि, अब तपाईँले वेदीको विषयमा बुझ्नु जरुरी छ। हालेलुया। किनभने वेदीले जहिले पनि के को डिमान्ड गर्छ भन्नुहोस् त? बलिदानको डिमान्ड गर्छ। परमेश्वरले जे पनि तपाईँ र मलाई दिनुहुन्छ, बिउको रूपमा दिनुहुन्छ, आत्मिक रीतिले दिनुहुन्छ। तर त्यो कुरा बिउको रूपमा दिनुभएको कुराहरूलाई बढाउनु र आत्मिक रूपमा दिनुभएको कुराहरूलाई भौतिक रूपमा ट्रान्सलेट गर्नु भने, परिवर्तन गर्नु हो भने, त्यसलाई भौतिक रूपमा परिवर्तन गरेर भौतिक रूपमा नै देखिने गरी छाम्न सकिने रूपमा पुर्याउनु हो भने चाहिँ नि तपाईँ र मैले वेदीको रहस्यलाई बुझेको हुनु जरुरी छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। थाहा छ तपाईँलाई परमेश्वरले दिनुपर्ने तमाम कुराहरू दिइसक्नु भएको छ। कहिले दिनुभएको छ? 2000 साल पहिला क्रुसमा सबै कुरा दिनुभएको छ। अब उहाँले दिनुहुन्न केही पनि, किनभने उहाँले सबै कुरा दिनुभएको छ, उहाँले केही पनि कुरा बाँकी राख्नु भएको छैन। आमेन भन्नुहोस् त। आत्मिक आशिषहरू दिइसक्नु भएको छ। एफेसी 1:3 भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पितालाई धन्यवाद हो जसले हामीलाई स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषहरूले आशीर्वाद दिनुभएको छ, ख्रीष्ट येशूमा आशीर्वाद दिनुभएको छ। भन्नुको मतलब चाहिँ जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूलाई पायौँ नि, त्यो दिन हामीले सम्पूर्ण आशिषहरू पाइसकेका छौँ। बुझ्नेले भन्छ आमेन। तर त्यो चाहिँ अटोमेटिकली आफसे आफ भोलिपल्ट बग्दैन। दोस्रो कोरिन्थी 8:9 भन्छ, तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर हाम्रो खातिर गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू के बन्न सक अरे? धनी बन्न सक। तर त्यो अटोमेटिकली हुँदैन भौतिक रूपमा। तपाईँ त्यो कुरा त हामी त्यो कुरा घोषणा गरेरै राम्रोसँग पेट नभरी मर्ने विश्वासी हुनसक्छ। पहिलो पत्रुस 2:24 भन्छ, उहाँले खानुभएको कोर्राको चोटहरूमा हामी के भइसकेका छौँ अरे? निको भइसकेका छौँ। तर पनि विश्वासीहरू हस्पिटल धाएको धाएकै गर्नुपर्ने अवस्था हुन्छ। राम्ररी सुन्नुहोस् है, उहाँको रगतले हामीलाई पूर्ण रूपमा के गरिसक्नु भएको छ? सदाको लागि पवित्र पारिसकेको हुन्छ। तर पनि धेरैजना क्रिस्चियनहरू अपवित्रतामा के गरिराखेको हुन्छ भन्नुहोस् त? सङ्घर्ष गरिराखेको हुनसक्छ। उहाँले हामीलाई विश्वासद्वारा त्यो परमेश्वरको धार्मिकता हामीलाई दिइसक्नु भएको छ, तर पनि विश्वासीहरूले पापमाथि सङ्घर्ष गरिराखेको हुन्छ। ख्रीष्ट येशू नै हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो धार्मिकता सबै कुरा हुँदा हुँदै पनि ज्ञान र बुद्धिमा विश्वासीहरूले सङ्घर्ष गरिराखेको हुनसक्छ। किन यो हुन्छ भन्दै गर्दाखेरि नि, जे पनि प्रभुले दिनुहुन्छ त्यो सिधैमा दिनुहुन्छ, तर जे कुरा हाम्रो जीवनबाट प्रकट हुन्छ त्यो अटोमेटिकली प्रकट हुँदैन। के हुँदैन अरे? अटोमेटिकली प्रकट हुँदैन। मसँग भन्नुहोस् त, परमेश्वरले जे पनि दिनुहुन्छ बिउको रूपमा दिनुहुन्छ, आत्मिक रीतिले दिनुहुन्छ। त्यसलाई कन्भर्ट गर्ने जिम्मा चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। हालेलुया। सुन्नुहोस्, सबै लिडर्सहरू, सबै अगुवाहरूलाई परमेश्वरले एकै किसिमको अनुग्रह दिनुभएको होला, बराबरको नापमा अनुग्रह दिनुभएको होला, तर सबै लिडर्सहरू पछ्याउन लायकका हुँदैनन्। किनभनेदेखि परमेश्वरले दिनुभएका कुराहरूलाई उसले वास्तविक क्यासमा कन्भर्ट गरेको हुँदैन, वास्तविकतामा कन्भर्ट गर्न सकेको हुँदैन। किनभनेदेखि उनीहरूले यो वेदीको रहस्यलाई बुझेको हुँदैन। अनि वेदीको रहस्य बुझ्ने हरेक विश्वासी, वेदीको रहस्य बुझ्ने हरेक अगुवाहरू चाहिँ तिनीहरू हुन् जसले आत्मिक कुराहरूलाई भौतिक रूपमा नै देखाउन सक्ने ठाउँमा, तपाईँको जीवनमा भौतिक रूपमा नै आशिष पुर्याउने ठाउँमा पुगेको व्यक्तिहरू हुनेछन्। तपाईँको जीवनमा भौतिक रूपमा नै छुटकारा दिन सक्ने ठाउँमा, भौतिक रूपमा नै चङ्गाइ दिन सक्ने ठाउँमा, भौतिक रूपमा तपाईँको जीवनको आचरणहरू परिवर्तन गरिदिन सक्ने ठाउँमा पुगेको व्यक्तिहरू हुन्छन् प्रियहरू। हालेलुया। त्यतिखेर तपाईँ सामान्य विश्वासी भन्दा असाधारण विश्वासी भएको हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई दिनुभएको धार्मिकता चाहिँ नि, त्यो धार्मिकता चाहिँ तपाईँले बाहिर प्रकट गर्नु सक्ने ठाउँमा, बाहिर प्रकट गर्न सक्ने ठाउँमा जब तपाईँ पुग्नुहुन्छ नि, त्यतिखेर तपाईँको जीवनमा धार्मिकताको छातीपाता आउँछ। आमेन भन्नुहोस् त। जसले तपाईँभित्र कुनै पनि कुरा पस्न सक्दैन। तर त्यसको लागि त्योभन्दा अगाडि चाहिँ तपाईँ र मैले वेदीको रहस्यलाई बुझ्नुपर्छ। तपाईँले बाइबलमा हेऱ्यो भने नि थुप्रो विशेष विशेष व्यक्तिहरूले वेदी बनाएको हामी पाउँछौँ। सायद मैले गल्ती गरेन भने नोआ त्यो व्यक्ति पहिलो व्यक्ति हुनुहुन्छ जसले सबैभन्दा पहिलो वेदी बनाए, वेदी बनाएको कुरा हामी देख्छौँ। हुन त हाबिलले पनि बलिदान चढाएको छ। सुन्नुहोस्, हाबिलले पनि परमेश्वरको अगाडि केही कुरा लेखेको छ, सायद वेदी बनाएर लेख्यो होला, वेदी बनाएर परमेश्वरलाई चढायो होला, बलिदान दियो होला। तर वेदीको कुरा गर्ने गर्दाखेरि चाहिँ तपाईँहरू सबैभन्दा पहिलो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विशेष यहाँनिर उत्पत्ति 8:20-22 कसैले पढिदिनुहोस् त। उत्पत्ति 8:20-22।
अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर
अनि नुहाले परमप्रभुको निम्ति एउटा वेदी बनाएर
हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिई
हरेक शुद्ध पशु र शुद्ध पंक्षीबाट लिई होम बलि चढाए।
होम बलि चढाए। त्यसको मिठो बासना लिनु भएपछि परमप्रभुले
त्यसको मिठो बास्ना लिएपछि परमप्रभुले
आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर
आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर
पृथ्वीलाई श्राप दिने छैन।
पृथ्वीलाई श्राप दिने छैन।
यद्यपि मानिसको हृदयका भावनाहरू
यद्यपि मानिसका हृदयको भावनाहरू
बालकदेखि नै खराब हुन्छन्,
बालकदेखि नै खराब हुन्छन्,
अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन।
अहिले मैले गरे जस्तै सबै प्राणीलाई म फेरि यसरी सर्वनाश गर्ने छैन।
पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन।
आमेन।
आमेन।
सुन्नुहोस् है, के भयो भन्दा तपाईँलाई थाहा छ नुहाको विषयमा। नुहा परमेश्वरसँग डराउने धर्मी व्यक्ति थिए। अनि त्यतिखेरको धार्मिकता भन्ने विषय चाहिँ के थियो भन्दाखेरि नि, नुहालाई किन परमेश्वरले जोगाउनु भयो भने सारा पृथ्वी चाहिँ पोल्युटेड भएको थिए। कसरी पोल्युटेड भएका थिए? राम्ररी सुन्नुहोस् है, कसरी पोल्युटेड भएका थिए, कसरी बिग्रिएका थिए भन्दाखेरि चाहिँ नि स्वर्गदूतहरूसँग अथवा स्वर्गदूतहरूसँग परमेश्वरको छोराहरू भनेको छ। अनि तपाईँले ग्रिकमा गएर हेर्नुभयो भने त्यो शब्द जुन प्रयोग गरेको छ स्वर्गदूत भन्ने शब्द प्रयोग भएको छ, स्वर्गदूतलाई युज गर्ने शब्द प्रयोग भएको छ। अब तपाईँले हेर्नुभयो भने नि उनीहरूसँग चाहिँ मान्छेको छोराछोरी भनेको चाहिँ आदमको छोराछोरी सन्तानहरू चाहिँ आदमबाट आएको सन्तानहरूको चाहिँ के गर्नु थालेछ भन्नुहोस् त, विवाहबारी हुन थालेछ। भन्नुको मतलब चाहिँ स्वर्गदूतहरू चाहिँ भिन्न भिन्न किसिमको हुँदो रहेछ। कुनै कुनै स्वर्गदूतहरू चाहिँ इभन यो संसारमा आएर खाएर विवाहबारी गरेर पनि सन्तान जन्माउन सक्ने खालको स्वर्गदूत पनि रहेछ। हेर्नुहोस् है, यो एउटा खतरा रहस्य छ। यो खालि आत्माको मात्रै हामी कुरा गर्छौँ, आत्मिक कुरा मात्रै गर्छौँ, यो खतरनाक कुरा छ। त्यही कारणले गर्दाखेरि इभन लुतको समय पनि स्वर्गदूतहरूसँग मानिसहरूले त्यो नराम्रो काम गर्नु खोजे। भन्नुको मतलब चाहिँ स्वर्गदूतहरू पनि त्यो किसिमको स्वर्गदूत पनि हुने रहेछ यदि बाइबलको आधारमा। किन परमेश्वरले चाहिँ त्यस पछाडि ठुलो ठुलो राक्षसहरू जन्मे भनेको छ कि ठुलो ठुला ऊहरू जन्मे, अनि परमेश्वरले त्यसलाई नष्ट गर्नु चाहनुभयो। किन नष्ट गर्नु चाहनुभयो भन्दाखेरि नि, किनभने परमेश्वरको खास योजना चाहिँ मानिस चाहिँ स्वर्गदूतसँग मिक्स भएको होइन, स्वर्गदूतको डिएनए होइन, तर मानिसमा चाहिँ परमेश्वरको नै डिएनए परमेश्वरले हाम्रो जीवनमा ल्याउन चाहनुहुन्थ्यो। यदि सबै व्यक्तिहरू चाहिँ खतम भएको भएदेखि, सुन्नुहोस् है, सबै व्यक्तिहरू त्यतिखेर पलोट भएको भएदेखि मानिसलाई परमेश्वरले त्यतिखेर सबै कुराबाट के गर्न चाहन्थे भन्नुहोस् त? खतम पारिदिन चाहन्थे। अनि परमेश्वरले चाहिँ जहिले पनि बिउको रक्षा गर्नुहुन्छ। परमेश्वरले के को रक्षा गर्नुहुन्छ अरे? बिउको रक्षा गर्नु, सिडको रक्षा गर्नु चाहनुहुन्छ। अनि यदि त्यतिखेर सबै व्यक्तिहरू पलट भएको भएदेखि ख्रीष्ट येशू नि यो संसारमा आउनु सक्थेन अनि मानिस जातिको कहिले पनि उद्धार हुन सक्थेन। तर त्यो सबै व्यक्तिहरू पलट हुँदै गर्दाखेरि एउटा घराना, कसको घराना भन्नुहोस् त? कसको? नुहाको घराना। नुहाले चाहिँ आफ्नो घरानालाई सुरक्षित राखेको हामी देख्छौँ। यदि तपाईँले आफ्नो घरानालाई सुरक्षित राख्नु सक्नुभयो भने तपाईँले पनि वेदी निर्माण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो घरानालाई अबको दिनहरू नि ठुलो ठुलो एजुकेसन कोनि के कोनि के ठुलो ठुलो देशहरू होइन, तर अबको दिनहरू भनेको चाहिँ हाम्रो बालकहरूलाई, हाम्रो घरानालाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई यो संसारको पोल्युसनबाट सुरक्षित राख्नुको लागि परमेश्वरले तपाईँ र मलाई आह्वान गरिराख्नु भएको छ। परमेश्वरले आह्वान गर्नुभएको कुरा चाहिँ नि अब हाम्रो सिडलाई, ईश्वरीय सिडलाई परमेश्वरले जो जो व्यक्तिहरू परमेश्वर, हामी परमेश्वरबाट जन्मिएको हौँ। पछि जब ख्रीष्ट येशू आउनुभयो, क्रुसमा मर्नुभयो, उहाँको वचन रूपी बिउद्वारा हामी नयाँ गरी जन्म्यौँ। भन्नुको मतलब परमेश्वरले हामीभित्र अब उहाँको सिड हाल्नुभएको छ, जो चाहिँ स्वर्गदूतको सिड होइन, त्यो चाहिँ उहाँको सिड हो। बाइबलले यसरी भन्छ, परमेश्वरबाट जन्मिएकोहरूले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ र त्यसमा परमेश्वरको स्वभाव हुन्छ। अब तिनीहरूले चाहिँ पाप गर्थे स्वर्गदूतहरूले, किनभने तिनीहरू चाहिँ त्यो परमेश्वरबाट रिबेल भएको स्वर्गदूतहरू थिए, जसले चाहिँ के गरे भन्नुहोस् त? के गरे भन्नुहोस् त? पाप गरे। धेरैपल्ट हामी स्वर्ग स्वर्ग भनेपछि टाढो होला अनि उँभो होला भन्छौँ। पृथ्वी गोलो छ। अब यहाँको मान्छेले यता उँभो भन्ला, यहाँको मान्छेले यता उँभो भन्ला, तलको मान्छेले उँधो उँभो भन्ला। माथि भनेको चाहिँ पोजिसन हो। आमेन भन्नुहोस् त। त्यो भन्नु खोजेको चाहिँ सुपर नेचुरल हो। सायद त्यो कुरा पृथ्वीसँगै जोडिएको पनि हुनसक्छ, काहीँ नजिकै पनि हुनसक्छ प्रियहरू। तर के हो भने त्यो सुपर नेचुरल हो, त्यो माथि हो, त्यो एभब हो, त्यो एभब नेचुरल हो प्रियहरू। त्यो कुरा चाहिँ प्रियहरू जब फेरि परमेश्वरले हामीलाई त्यो सिड गरिसक्नुभयो, निर्माण गरिसक्नुभयो, अनि उनीहरूले मात्रै जसको सिड जोगिएको छ त्यसले मात्रै सही वेदी निर्माण गर्न सक्छ। अनि तपाईँले र मैले मात्रै त्यो वेदी निर्माण गर्न सक्छौँ जसले परमेश्वरले हाम्रो जीवनमा उहाँको आफ्नो सिडलाई जोगाएर राख्नु भएको छ। हालेलुया। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा। जब उसले वेदी निर्माण गरे, त्यस पछाडि प्रभुले के गर्नुभयो? जहाज बनाए। जहाज बनाए। धेरैपल्ट नि जहाजलाई हामी मण्डलीसँग तुलना गर्न सक्छौँ, आफ्नो कम्फोर्ट जोनसँग तुलना गर्न सक्छौँ, आशिषसँग तुलना गर्न सक्छौँ, सुरक्षासँग तुलना गर्न सक्छौँ। तर धेरैजना व्यक्तिहरू त्यो जहाजबाट बाहिर निस्किनु चाहँदैन। जहाँ यदि नोह चाहिँ त्यो जहाजमै बसिराखेको भए उसले कहिले पनि वेदी निर्माण गर्न सक्थेन। अनि उसले कहिले पनि वेदी निर्माण नगरेको भए उसले बलिदान गर्न सक्थेन। अनि बलिदान नगरेको भएदेखि परमेश्वर भएको ठाउँमा त्यो मिठो सुवासना पुग्थेन अनि परमेश्वरको प्रतिज्ञा कहिले पनि फेरिने थिएन प्रियहरू। अनि एकजना मान्छेले वेदी बनाए, त्यसपछि केले वेदी बनाए भन्नुहोस् त? शुद्ध पशु। आमेन भन्नुहोस् त, शुद्ध पशु। अनि प्रियहरू म तपाईँलाई भन्न चाहन्छु, जे कुरा हाम्रो हृदयमा स्वार्थ बिना हामी परमेश्वरको निम्ति जे पनि हामी गर्छौँ, शुद्ध हृदयले बिना स्वार्थ हामी जे पनि गर्छौँ, त्यो परमेश्वरको निम्ति मिठो बास्ना हुन्छ। तपाईँले कत्रो ठुलो काम गर्नुभयो भन्ने कुरासँग त्यति साह्रो सरोकार राख्दैन, तर तपाईँ कति शुद्ध हृदयले परमेश्वरको निम्ति केही कुरा चढाउनु भयो भन्ने कुरा चाहिँ ठुलो माने राख्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँले सानोभन्दा सानो काम गर्नुहोस् कि ठुलो काम गर्नुहोस् त्यो मतलब भएन, तर के हो, के चाहिँ इम्पोर्टेन्ट छ भन्दा तपाईँ र मेरो हृदयको शुद्धता चाहिँ इम्पोर्टेन्ट हो प्रियहरू। कसैलाई तपाईँले केही उपकार गरिदिनु भयो भने हृदयको शुद्धतामा गर्नुहोस्, परमेश्वरको खातिर गर्नुहोस्। हालेलुया। ओ कसैलाई तपाईँले केही कुरा गरिहाल्नुभयो भने म तपाईँलाई उत्साह दिन्छु। आज धेरैजना व्यक्तिहरूले फेरि पछिबाट नि त्यो व्यक्तिबाट कटनी गर्नुको निम्ति, त्यो व्यक्तिबाट फेरि पनि तान्नुको निम्ति, त्यो व्यक्तिबाट लुच्नुको निम्ति आज धेरैजना व्यक्तिले गरिराखेको हुन्छ। कुनै न कुनै स्वार्थ लुकाएर मात्रै आज सेवा गर्ने मान्छेहरूको भिडमा हामी छौँ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो सेवाको कुनै पनि बिन्दुमा एउटा डट पनि हुनु हुँदैन, किनभने परमेश्वरले शुद्ध पशुहरू खोज्नुहुन्छ। हो, परमेश्वरले के खोज्नुहुन्छ? शुद्ध पशुहरू खोज्नुहुन्छ। अनि तपाईँ र मलाई परमेश्वरले रोज्नुभयो आजको दिन यो कुरा सुन्नको लागि। यसको मतलब परमेश्वरले तपाईँसँग त्यो क्षमता छ, त्यो शक्ति छ भनेर भरोसा गर्नुभएको छ। हालेलुया, हालेलुया।
त्यस पछाडि शुद्ध पशुहरूलेबाट लिएर चाहिँ उहाँले पशु र पंक्षीहरूबाट लिएर उसले बलिदान चढाए भन्छ। अनि बलिदान चढाइसकेपछि चाहिँ त्यो कुरा चाहिँ परमेश्वरलाई मिठो भयो अरे, यसको गन्ध चाहिँ मिठो भयो। भन्नुको मतलब चाहिँ सायद परमेश्वर धेरै टाढा हुनुहुन्न। यहाँनिर बलिदान चढाएको मिठो बास्ना पुग्ने, पृथ्वीमा बलिदान चढाएको मिठो बास्ना पुग्ने ठाउँमा परमेश्वर हुनुहुन्छ। हालेलुया। मिठो बास्ना पुग्ने ठाउँमा परमेश्वर हुनुहुन्छ प्रियहरू, एकदमै महत्त्वपूर्ण कुरा। अनि त्यस पछाडि के गर्नुभयो परमेश्वरले? के गर्नुभयो अरे फेरि मिठो बास्ना लिएपछि पढ्न थाल्नु त फेरि
मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो,
त्यो मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो,
अब म फेरि कहिले
अब म फेरि कहिले
मानिसको खातिर पृथ्वीलाई सराप दिने छैन।
मानिसको खातिर पृथ्वीलाई के गर्ने छैन भन्नुहोस् त, श्राप दिने छैन। आमेन। मानिसको खातिर, मानिसको खातिर। त्योभन्दा अगाडि चाहिँ नि नुहाले बलिदान दिनुभन्दा अगाडि चाहिँ नि मानिसको खातिर पृथ्वी पनि श्रापित भएको थियो। यदि तपाईँ सही बलिदान गर्ने व्यक्ति हुनुहुन्छ भने नि यो हेटौँडामा प्रभुले तपाईँलाई राख्नु भएको छ नि, तपाईँको खातिर फेरि यो हेटौँडालाई परमेश्वरले श्राप दिनुहुने छैन। तपाईँको मण्डलीलाई फेरि श्राप दिनु। तपाईँको मण्डली त सुरक्षित भएको हो, तर पुरा हेटौँडालाई सुरक्षित राख्ने पनि एउटा बलिदान चढाउन सक्ने व्यक्ति खडा भयो भने नि सारा हेटौँडालाई आशिष दिन सक्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सारा नेपाल आशिषित हुन सक्छ। अनि नेपालको आशिष चाहिँ नि नेताहरूको हातमा छैन, नेपालको आशिष चाहिँ अरू कुनै विदेशी व्यक्तिको हातमा छैन। नेपालको आशिष चाहिँ तपाईँ र मेरो हातमा छ, जसले शुद्ध पशुहरूलाई बलिदान गर्न सक्छ। आमेन, हालेलुया। फेरि श्राप दिने छैन। अनि
यद्यपि मानिसको हृदयका भावनाहरू
यद्यपि मानिसको हृदयको भावनाहरू
बालकदेखि नै खराब हुन्छन्।
बालकदेखि नै खराब हुन्छ। भन्नुको मतलब चाहिँ नि म श्राप दिन्न, कन्डिसनल छैन। तिनीहरूको हृदय खराबै भएछ भने नि तपाईँको एकजना लिडर अथवा अगुवा व्यक्ति नोह जस्तै व्यक्ति यदि सही बलिदान चढाउने व्यक्ति छ भने नि तपाईँको मनमा नि कालो छ भने पनि तपाईँ आशिषित हुनुहुने रहेछ, तपाईँ सुरक्षित हुनुहुने रहेछ। तर बलिदान गर्ने मान्छे सही छैन भने चाहिँ नि तपाईँको सेतो हुँदा पनि तपाईँ गयो खेर। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ अब फेरि म के गर्दैन छुइनँ भन्नुहोस् त, मानिसको खातिर बलिदान। यद्यपि मानिसको हृदय बच्चादेखि नै के हुन्छ अरे? खराब हुन्छ। हृदय खराब हुनेलाई पनि मानिसको खातिर म श्राप दिने छैन।
अहिले मैले गरे जस्तै
अनि अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि
सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन।
यसरी सर्वनाश गर्ने छैन। आमेन, हालेलुया। मानिसलाई सुरक्षित गर्ने परमेश्वरले निर्णय गर्यो नुहाको बलिदानद्वारा। नुहाको बलिदान उँधो तपाईँले हेर्नुभयो भने नुहाको बलिदानद्वारा ऋतुहरूलाई सही बनाउने, हरेकपल्ट दिन र रातको कहिले फरक नहुने गरी। भन्नुको मतलब हामीलाई दिन पनि चाहिन्छ, हामीलाई रात पनि चाहिन्छ, हो कि होइन भन्नुहोस् त? ऋतु छर्ने ऋतु पनि चाहिन्छ, कटनी गर्ने ऋतु पनि चाहिन्छ। भन्नुको मतलब एकजना व्यक्ति जो बलिदान हुन्छ नि, तपाईँलाई विश्रामको समय पनि परमेश्वरले दिनुहुन्छ, काम गर्ने समय पनि परमेश्वरले दिनुहुन्छ, छर्ने समय पनि दिनुहुन्छ, बटुल्ने समय पनि परमेश्वरले दिनुहुन्छ। यदि एकजना बलिदान गर्ने एउटा नुह त्यहाँ तपाईँको वरिपरि छ भने अनि त्यो नुह तपाईँ बन्न सक्नुहुन्छ, अथवा कोही त्यस्तो व्यक्ति बन्छ जो व्यक्ति चाहिँ नि के छ भन्नुहोस् त, परमेश्वरको अगाडि आफ्नो कम्फर्ट जोनलाई जहाजबाट ओर्नलाई रेडी हुन्छ। आमेन, हालेलुया। हुन सक्छ तपाईँ र मेरो कम्फर्ट विभिन्न कुराहरू होला कम्फर्ट जोन। अर्को रूपमा अब्राहमले अर्को बलिदान गरेको पाउँछौँ हामी। एकदमै त्यतिखेरको हिरोजहरू क्या हुन्छ नि, विश्वासको हिरोहरू हरेकले के गरेको छ भन्नुहोस् त, वेदी निर्माण गरेको छ अनि बलिदान गरेको छ। अर्को शब्दमा भन्ने हो भनेदेखि बलिदान बिना कोही पनि विश्वासको हिरो हुन सक्दैन। बलिदान बिना कसैले पनि के गर्न सक्दैन भन्नुहोस् त, ठुलो म्यासिभ इन्फ्लुएन्स गर्न सक्दैन। तपाईँ र मेरो बलिदानको मात्रा नै तपाईँ र मेरो इन्फ्लुएन्सको मात्रा हो। हामी कति बलिदान हुन्छौँ त्यति बेसी, सुन्नुहोस् है, परमेश्वरको ख्रीष्ट येशूको बलिदानले परमेश्वरको आशिष हामीसम्म आइपुगेको छ भने हाम्रो बलिदानले हामीमा भएको आशिष अब हाम्रो छिमेकी र राष्ट्र। सुन्नुहोस् है, यदि ख्रीष्टको बलिदानद्वारा तपाईँले पाउनुभएको आशिष तपाईँले बलिदान गर्नु भएन भने नि त्यो तपाईँसँग सीमित हुन्छ, छिमेकी भएकोमा कहिल्यै पुग्दैन, राष्ट्र राष्ट्रमा कहिल्यै पुग्दैन। प्रिय, कसै न कसैले बलिदान गरे र आज हामीले सुसमाचार पाएका छौँ।
कसै न कसैले आफ्नो जीवन अर्पण गरे र आज हामीले हाम्रो हातमा बाइबल छ प्रियहरू, हाम्रो हातमा के छ भन्नुहोस् त? हामीसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर हामीसँग आइपुग्नुको लागि, परमेश्वरको अनुग्रह र कृपा हामीसँग आइपुग्नुको लागि कति धेरै प्रभुको दासहरूले बलिदान गर्नुभएको छ। अनि आज हामी आमेन, हालेलुया, प्रेज the Lord भन्दै यस्तो मजाले कमसेकम फेन मुनि बसेर परमेश्वरको वचन सुन्दैछौँ। तर अघिको व्यक्तिहरू, अघिको पुस्ताहरूले यति साह्रो कष्ट गरे, खेदो सहे। म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको हाम्रो बलिदानले दोस्रो पुस्ताहरू फेरि आशिषित हुनेछ, आउँदो पुस्ताहरू आशिषित। जब सुन्नुहोस् है, जब बलिदान गर्ने व्यक्तिहरू अमेरिकामा तपाईँले हेर्नुभयो भने बलिदान गर्ने पुस्ताहरू भइन्जेल दोस्रो पुस्ताहरू आशिषित भए। अनि यी दिनहरूमा बलिदान गर्ने पुस्ताहरू खतम भएको कारणले गर्दा उनीहरूको जेनेरेसनहरू खतम हुँदैछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी चाहिँ हाम्रो पुस्ताहरूलाई खतम गर्ने व्यक्ति होइन, तर पुस्ताहरूमा आशिष पुर्याउने बलिदान गर्ने व्यक्तिहरू परमेश्वरले हामीलाई बनाउन चाहिराख्नु भएको छ। हालेलुया। तपाईँ आफै आशिषित भएर मात्रै काफी छैन, तपाईँ आफै मात्रै प्रशस्त भएर काफी छैन। तपाईँले आफ्नो पुस्तालाई केही कुरा छोडिराख्नु पर्नेछ। अनि तपाईँले छोडेको घर, गाडी, घोडा, बिल्डिङ चाहिँ पुस्ताहरूको लागि आशिष होइन, तपाईँले गर्नुभएको बलिदान चाहिँ पुस्ताहरूको आशिष हो प्रियहरू। तपाईँले एक पैसा छोड्नु सक्नु भएन, तर परमेश्वरको खातिर बलिदानी जीवन छोडिराख्नु भएको छ भने पुस्ताहरू आफै आफ परमेश्वरले आशिष दिनुहुनेछ। हालेलुया। अब्राहम, तपाईँले हेर्नुहोस्, उत्पत्ति 12:7 पढ्नुहोस् त, कसरी उत्पत्ति 12:7 पढिदिनुहोस्, अनि 13:4 अनि 18 पनि पढ्न सक्नुहुन्छ।
परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो
परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो
र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु।
र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु।
यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति
त्यसैले तिमी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति
तिनले त्यहाँ एउटा वेदी बनाए।
तिनले त्यहाँ एउटा वेदी बनाए। हालेलुया। यहाँ सुन्नुहोस् है, अनि वेदी बनाएर वेदीमा उसले बलिदान गरे। देखा परेर परमेश्वरले के भन्नुभयो? म तिमीलाई यो देश दिनेछु। भन्नुको मतलब जब जब तपाईँले परमेश्वरको प्रतिज्ञाहरू पाउनु सुरु गर्नुहुन्छ नि, तपाईँले एडभान्समा बलिदान गर्नुभयो भने नि त्यो कुरा तपाईँको जीवनमा पुरा हुन्छ। आज धेरैवटा प्रतिज्ञाहरू, धेरैवटा अगमबानीहरू मान्छेको जीवनमा पुग्दै पुग्दैन, किनभने उसले प्रतिज्ञा पाएपछि वेदी नै बनाउँदैन। राम्ररी सुन्नुहोस्, सोलोमनले बुद्धि सपनामा पाए कि विपनामा पाए? भन्नुहोस् त, सपनामा कि विपनामा? सपनामा परमप्रभु सोलोमनसँग देखा पर्नुभयो र सोध्नुभयो, तँ के चाहन्छस् भनेर। अनि उसले बुद्धि मागे, उसले सपनामा बुद्धि पाए, तर उसले बलिदान चाहिँ सपनामा होइन विपनामा चढाए। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचन तपाईँले पाउनुभयो, परमेश्वरको प्रतिज्ञा तपाईँले पाउनुभयो, असल सपना देख्नुभयो, असल दर्शनहरू देख्नुभयो, त्यो हप्ता चाहिँ नि तपाईँले आफ्नो भेटी बढाउनुहोस्। आमेन भन्नुहोस् त। भेटी मात्रै हुँदैन त्यो बलिदान भनेको। तपाईँले आफ्नो जीवनलाई, आफ्नो प्रार्थनाको जीवन बलिदानीपूर्ण बनाउनुहोस्। ओहो, परमेश्वरले देखाउनु भयो, प्रभुले तपाईँलाई ठुलो भिडमा चलाउँदै गर्नुभएको, रोगी बिमारी निको पार्दै गरेको। अब तपाईँले वेदी बनाउनु पर्यो। वेदी भनेको खालि पैसासँग सम्बन्धित कुरा होइन, त्यो भनेको के हो? तपाईँको प्रार्थनाको जीवनलाई तपाईँले बढाउनु पर्यो, तपाईँको वचन पढ्ने कुरालाई बढाउनु पर्यो, तपाईँको पवित्रताको कुरालाई बढाउनु पर्यो, अनि तपाईँको जीवनलाई, तपाईँको जीवनमा भएको तमाम बाहिरी कुरालाई खाक बनाउने कुराहरू बढाउनु पर्यो। अनि मात्रै तपाईँको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ। आज धेरैजनालाई परमेश्वरले सपना दर्शन दिनुहुन्छ, आज धेरैजना व्यक्तिलाई परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ, अगमबानी दिनुहुन्छ, वचनबाट प्रकाशहरू दिनुहुन्छ, तर बलिदानै चढाउँदैन, वेदी नै हुँदैन। तर बाइबलले यसरी भन्छ, अब्राहमले नि उहाँ कहाँ, अब्राहम कहाँ देखा पर्ने र म यो देश दिनेछु भन्ने परमप्रभुको खातिर उसले बलिदान चढाए। आमेन भन्नुहोस् त। हामीले त्यही सिकेर परमेश्वरको दासहरूको खुट्टामा लाउनुपर्छ भन्ने छैन, तर कमसेकम हामीले हाम्रो भेटीहरूमा के भन्छ, अलिक ठुलो भेटी दिन सक्छौँ। हालेलुया। हामीले हाम्रो मुठीहरू परमेश्वरको राज्यमा अलिक धेरै मजाले खोल्न सक्छौँ, अनि हाम्रो प्रार्थनाको जीवनलाई अझै गइरहन सक्छौँ। धेरैजनाको सपना सपनै हुन्छ, उडायो सपना सबै हुरीले, अन्त्यमा एउटा हुरी आउँछ, त्यो सपना कहाँ पुग्छ? म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले सपनाद्वारा कोही बेला प्रतिज्ञा दिनुहुन्छ, कोही बेला अगमबानीद्वारा प्रतिज्ञा दिनुहुन्छ, कोही बेला वचनद्वारा प्रतिज्ञा दिनुहुन्छ, कोही बेला दर्शनद्वारा प्रतिज्ञा दिनुहुन्छ, असल प्रतिज्ञा दिनुहुन्छ। त्यस पछाडि अब तपाईँले थाल्नु पर्यो, यो अटोमेटिकल हुँदैन, अब मैले वेदी निर्माण गर्नुपर्छ, अब मैले बलिदानको सुरुवात गर्नुपर्छ। हालेलुया। जति ठुलो सपना, जति ठुलो प्रतिज्ञा, त्यति ठुलो वेदी तपाईँले निर्माण गर्नुहोस्। अनि परमेश्वरले प्रियहरू, परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुहुन्छ। आमेन भन्नुहोस् त। परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुहुन्छ, तर बराबर भरोसा गर्नु सक्नुहुन्न। यो कुरा मेरो आफ्नै प्रकाश होइन, यो भन्नुभएको इसिका फ्रान्सिसले भन्नुभएको। बराबर बराबर प्रेम गर्नुहुन्छ तर बराबर भरोसा गर्नु सक्नुहुन्न। के को आधारमा भरोसा गर्नुहुने रहेछ त भन्दाखेरि तपाईँले वेदीमा अर्पण गरेको तपाईँको बलिदानीपूर्ण जीवनको आधारमा परमेश्वरले तपाईँलाई भरोसा गर्नुहुन्छ। हालेलुया। तपाईँको विश्वासयोग्यताको आधारमा परमेश्वरले तपाईँलाई भरोसा गर्नुहुन्छ। सुन्नुहोस् है, हामी परमेश्वरको प्रेम हामीलाई छ होइन, म मेरो मण्डलीलाई सबैलाई बराबर प्रेम गर्छु, तर सबैलाई बराबर डुलाइ हिँड्दिनँ म। सँगसँगै जाँदा काम बिगार्दै हिँड्यो भने कम्ती रड्डी हुन्छ। जो जो मान्छेले चाहिँ म सँगसँगै हिँड्दा काम बिगार्दै हिँड्दैन तिनीहरूलाई मात्रै लाने हो बेला बेलामा। सबैलाई बराबर भरोसा गर्न सकिँदैन। चर्चै पछि लभ गर्दै हिँड्यो भने कति रड्डी हुन्छ। जुन देख्यो जुनै राम्रो, घाममा हेरे घाममा त्यस्तै भन्दै हिँड्यो भने त खतम बनायो। त्यसले गर्दाखेरि चाहिँ भरोसा गर्नु र प्रेम गर्नु, तर पनि हामी प्रेम त बराबरै गर्छौँ, किनभने परमेश्वरले हामीलाई दिनुभएको त्यो प्रेम हो। अनि हामी सबै हाम्रो छोराछोरी अगुवा पास्टरहरूको चाहिँ छोराछोरी जस्तो गरेर हामीले प्रेम गरेका हुन्छौँ। हाम्रो छोराछोरीलाई हामी कहिले प्रेम गर्छौँ, तर छोराछोरीलाई हामीले कति कुरो उनीहरूको हातमा थमाइदिने, के के काम दिने, के के रेस्पोन्सिबिलिटी दिने भन्ने कुरा चाहिँ उनीहरूको एबिलिटी अनुसार, उनीहरूको विश्वासयोग्यता अनुसार हुन्छ। आमेन। त्यो कुरा चाहिँ उनीहरूको बलिदानले निर्धारित गरेको हुन्छ। तपाईँले हेर्नु 13:4 पढ्नुहोस् त र 8:18।
र जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ अब्राहमले परमप्रभुका नाउँको पुकारा गरे।
त्यहाँनिर उसले के गरे भन्नुहोस् त, परमप्रभुको नाउँको के गरे भन्नुहोस् त, पुकारा गरे। हालेलुया। त भन्नुको मतलब चाहिँ नि वेदी अनि पुकारा भन्नुको मतलब चाहिँ वेदी निर्माण गरिसकेपछि त्यहाँनिर के हुनुपर्दो रहेछ, प्रार्थना हुनुपर्दो रहेछ। प्रार्थनाको वेदी, प्रार्थनाको वेदी। अर्को अगाडि बढ्दै जाउँ, 18 पढिदिनुहोस् त।
तब अब्राहमले आफ्ना पाल सारे र हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यहीँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए।
त्यहाँ तिनीहरूले फेरि के अरे, फेरि अर्को ठाउँ सरेछ। अनि फलानको रुखहरूको छेउमा उसले आफ्नो के बनाए, पालहरू टाँगे अनि परमप्रभुको निम्ति वेदी बनाए। भन्नुको मतलब नि कतिजनाको व्यक्तिको जीवन पनि अब्राहमको जस्तो होला, सरिरहनु पर्ने होइन। विशेष गरेर अब्राहमको जस्तो जिन्दगी चाहिँ कसको हुन्छ भन्दा आफ्नो घर नहुनेहरूको, बाउ नहुने, आमा नहुने टुरा हुन्छ अरे, बाउ नहुने टेङ्ग्रा हुन्छ अरे, जग्गा जमिन र घर पनि नहुने चाहिँ फटेङ्ग्रा हुन्छ अरे। उफ्रेको उफ्रेको सरिरहनु पर्ने। माफ गर्नु होला, तपाईँहरू कुन कुन व्यक्तिले यो अवस्था हुनुहुन्छ। एकजना पास्टर बाबुले भन्नुभएको, पास्टर जोरथाङ भन्ने ठाउँमा एकजना पास्टर बाबु सर्दै हुनुहुन्थ्यो अरे कि, पास्टर सर्दै गर्दा भरे घर 2-3 महिना पछाडि फेरि सर्दै रहेछ। होइन अस्ति सर्नु भएको होइन पास्टर बाबु, अहिले पनि सर्दै हुनुहुन्छ त भनेको अरे। अनि यो कथा उहाँले भन्नुभयो अरे, बाउ नआउने, आमा नआउने टुरा, बाउ नआउने टेङ्ग्रा, अनि घर जग्गा जमिन पनि नहुने चाहिँ फटेङ्ग्रा, उफ्रेको उफ्रेकै। तर म उत्साह पनि दिन चाहन्छु, घर हुनेलाई परमेश्वरलाई महिमा होस्। घर छैन, तपाईँ डेरामा हुनुहुन्छ, कोठामा हुनुहुन्छ, प्रेज the lord, तपाईँको जिन्दगी अब्राहमको जस्तो छ, सरिरहनु पर्ने। अनि तपाईँलाई अर्को बधाई छ, इनकेस भुइँचालो आयो भने नि तपाईँले आफ्नो ज्यान बचाउँदा भइगयो, फर्कै हेरिरहनु पर्दैन, मेरो यो गयो त्यो गयो भनेर ज्यान बचाइसकेपछि तपाईँको सबै कुरा बाँच्यो। घर हुनेको त आमामामा लक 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 लक, कोही बेला नि त्यही आशिष हुन्छ, कोही बेला त्यही भारी हुन्छ। यदि तपाईँ अब्राहम जस्तो डुली हिँड्ने ठाउँमा प्रभुले राख्ने एउटा सिजनमा राख्नु भएको छ भने नि तपाईँ जहाँ जहाँ जानुहुन्छ नि त्यहाँ चाहिँ तपाईँले वेदी निर्माण गर्नुहोस्, किनभने परमेश्वरले सार्नु भएको चाहिँ नि त्यसै हुँदैन। परमेश्वरले जहाँ लानुहुन्छ परमेश्वर त्यो ठाउँमा आशिष दिनुको लागि लानुहुन्छ। त्यो ठाउँमा प्रभुले नि अहिले एकै ठाउँमा मात्रै राख्नु भएको छ, कहिलेसम्म प्रभुले एक ठाउँ घुमाइरहनुहुन्छ परमेश्वरले भन्दाखेरि जहिलेसम्म तपाईँले मानिसहरूलाई आशिष दिइरहनु सक्नुहुन्छ। आमेन भन्नुहोस् त। अब घर त छ नि एक ठाउँमा, मेरो पनि एक ठाउँ बसाइ छैन, मेरो छ अब्राहमको भन्दा साह्रो हिँडाइ त, हिँडेको हिँडेकै हिँडेको हिँडेकै। तर परमेश्वरले हिँडाउनु हुने वास्तवमा यात्रा गर्दा राम्रो सुन्नुहोस् है, यात्रा गर्दा मान्छेको पैसा के हुन्छ भन्नुहोस् त, सकिन्छ। तर अब्राहम मात्रै यस्तो व्यक्ति हो जसले चाहिँ यात्रा गर्दैछ धनी हुँदै गयो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको उद्देश्यमा चाहिँ नि वेदी निर्माण गर्दै यात्रा गर्नुभयो नि, यात्रा छ वेदी छ, यात्रा छ वेदी छ भने नि तपाईँको हिँड्दै गर्दा पैसा घट्दैन, पैसा बढ्छ, तपाईँको धन सम्पत्ति वृद्धि हुँदै जान्छ। हालेलुया। परमेश्वरले हेटौँडामा एउटा कोठादेखि अर्को कोठा, अर्को कोठादेखि अर्को कोठा सार्नु हो भने टेन्सन नगर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हेटौँडाबाट काठमाडौँ, काठमाडौँबाट हेटौँडा, फेरि कतातिर सार्नु हो भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ बसेको ठाउँमा तपाईँले वेदी निर्माण गर्नु पर्यो। हालेलुया। तपाईँ बसेको ठाउँमा परमेश्वरको उपस्थिति थाहा हुनु पर्यो। यो ठाउँमा चाहिँ परमेश्वरको वेदीले जहिले पनि वेदी निर्माण गर्दाखेरि नि त्यो ठाउँमा जहिले पनि पोर्टल खोलिन्थ्यो, स्पिरिचुअल पोर्टल खोलिन्थ्यो, ढोका खोलिन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि जसलाई तपाईँले बलिदान गर्नुहुन्छ नि त्यसकै ढोका खोलिन्छ। विभिन्न दुष्टको पोर्टलहरू खोलेको छ, ढोकाहरू खोलेको छ, दैलोहरू खोलेको छ भने तपाईँले नि त्यो दैलोलाई थुनेर परमेश्वरको दैलो खोल्नु सक्नुहुन्छ यदि वेदी निर्माण गर्नुभयो भने। वेदी निर्माण गर्नु यस्तो पनि भएको छ। कोरियामा नि जागृति आएको बेलामा प्रार्थना खतरा पाउल योङ्गिचोले चलाउँदै गर्दाखेरि नि उहाँ गएर जापानमा त्यही मान्छेलाई प्रचार गर्दाखेरि प्रभु नपाउने अरे, कोरियामा लिएर प्रचार गर्दा त्यही मान्छेले ग्रहण गरिहाले। किनभने मान्छे जहाँनिर पोर्टल खोलिएको हुन्छ त्यहाँनिर मान्छेको अन्डरस्ट्यान्डिङ खोलिएको हुन्छ, बुझ्ने समशक्ति खोलिएको हुन्छ। प्रियहरू, हामी जहाँ जहाँ जान्छौँ परमेश्वरले तपाईँलाई जहाँ जहाँ लानुहुन्छ तपाईँहरू म वेदी निर्माण गरौँ। हालेलुया। आफू बसेको ठाउँमा उसले वेदी निर्माण। त्यही कारणले गर्दाखेरि अब्राहमले जीवनमा सायद धेरैपल्ट वेदी बनाउनेमा पर्छ अनि अब्राहम विश्वासको पिता हुन्छ। अब्राहमले तपाईँले हेर्नु भने आफ्नो छोरालाई बलिदान गर्नुको लागि उसले वेदी बनाएको छ। 22:9 हेऱ्यो भने आफ्नो छोरालाई बलिदान गर्नु। अहिले हाम्रो छोराहरूलाई बलिदान गर्नुपर्छ भनेको होइन, मार्नुपर्छ भनेको त्यतिखेर त लिटरल थियो, परमेश्वरको निम्ति। आज धेरैजना के भएको छ भने आजभोलि नि मान्छेहरू प्रभु चिनेको मान्छेहरू पनि नि नपढ्ने लठुवा भयो भने प्रभुको सेवा गर, खतरा इन्टेलिजेन्ट हाम्रो प्रेम सर जस्तै भयो भनेदेखि इन्जिनियर हो, डक्टर हो, काम गर। सबैभन्दा लठुवा कहाँ? बाइबल कलेज जा। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ बेस्ट हुनुहुन्छ अनि त्यो बेस्ट नै परमेश्वरलाई दिनुभयो भने नि सबैभन्दा ठुलो बलिदान हुन्छ प्रिय। हालेलुया, हालेलुया। मेरो इच्छा छ, मेरो चाहना छोराछोरीलाई भनेर चाहिँ भक्कु पढ, तिमीहरू बेस्ट हुनु, तर लास्टमा प्रभुको सेवा गर्नु भन्छु म। आमेन। प्रभुको सेवा गर, कुनै पनि live for the kingdom purpose. तिमीहरू कमाउने भयो भने पनि नि तिमीहरू टाइट गिभर होइन, टाइट टेकर हुनु। टाइट लिएर 90% प्रभुलाई दिने हुनु। आमेन। टाइटले जिन्दगी चल्ने, 90% प्रभुलाई दिने खालको हुनु। कमाउनु लागि परमेश्वरले बोलायो भने होइन भने कमाउनु समाउनु प्रभुले फुल टाइम सेवकाईमा बोलायो भने त्यता हाम फाल्नु, तर पढ्नु चाहिँ पढ्नु। अनि एक दिन यस्तो भनोस् होइन, इसाक बलिदान गरे है पास्टर तीर्थले, हालेलुया, इसाक बलिदान गरे है भन्ने होस् भन्ने चाहना छ। मेरो चाहना हो। त्यतिखेरको इसाकले त बाँधी होरी लगाउँदा पनि चुप हो लागेर बस्यो। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु होइन, यो इसाक कस्तो मान्छे थियो होला हौ। अब्राहम, बुढो अब्राहमले बाँधेर लगेर बलिदानमाथि राख्दाखेरि पनि मानिरहने। अहिलेको इसाकहरू मान्दैन, समस्यामा छ कुरा। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब्राहमको बलिदानको विषयमा। त्यसरी यो नि अब्राहमले बलिदान चढायो नि, धेरैपल्ट चढाएको कारणले गर्दा बलिदान भएकोले गर्दा पछिबाट उसले इसाकले पनि बलिदान के भन्छ वेदी बनायो। इसाकले मात्रै होइन, याकुबले पनि वेदी बनायो। आमेन भन्नुहोस् त। भन्नुभन्दा सन्त त्यही कारणले गर्दाखेरि नि इजरायलीहरूले प्रार्थना गर्दाखेरि नि के भन्थ्यो भने अब्राहम, इसाक र याकुबको परमेश्वर, अब्राहम, इसाक र याकुबको परमेश्वर। किनभने उनीहरूको मात्रै त परमेश्वर थिएन, सारा इजरायलीको परमेश्वर थियो। तर उनीहरूले चाहिँ खालि अब्राहम, इसाक र याकुबको परमेश्वर भनेर बुझ्यो, किनभने उनीहरूले मात्रै त्यसरी शक्तिशाली रूपमा परमेश्वरको वेदी निर्माण गरेको थियो। प्रिय हालेलुया। वेदी निर्माण। अनि तपाईँको परमेश्वर, तपाईँको परमेश्वर भनेर चाहिँ एलिसाले एलियालाई भन्यो, किनभने एलिया पनि वेदी निर्माण गर्ने व्यक्ति थियो। आमेन, हालेलुया। जुन जुन व्यक्तिले वेदी निर्माण गर्छ नि, परमेश्वरले, मानिसले परमेश्वर नि तपाईँको परमेश्वर भनेर चिन्नेछ। हालेलुया। यो चाहिँ नि तीर्थको परमेश्वर हो, यो चाहिँ जोर्डनको परमेश्वर हो, किनभने यसले पुकारा गर्यो कि परमेश्वरले उत्तर दिइहाल्नुहुन्छ। ए, तपाईँले पुकारा गरेर उत्तर पाएन भने तपाईँको परमेश्वर होइन, तपाईँको बाउ होइन। तर तपाईँले पुकारा गरेपछि उत्तर पायो भने नि अनि मान्छेले यसरी चाल पाउनु सुरु गर्छ कि यो चाहिँ उसको मात्रै परमेश्वर रहेछ। किनभने हामीले प्रार्थना गर्दा केही हुँदैन, उसले प्रार्थना गर्दा पनि निको भइहाल्छ। हामीले प्रार्थना गर्दा केही पनि हुँदैन, उसले प्रार्थना गर्दा छुटकारा भइहाल्छ। हामीले प्रार्थना गर्दा केही पनि हुँदैन, उसले प्रार्थना ढोका खोलिहाल्छ। हालेलुया। जब मानिसहरूले नि तपाईँको परमेश्वर भनेर चिन्छ नि, मानिसहरू तपाईँ भएकोमा आइपुग्छ, तपाईँ भएकोमा आउँछ, तपाईँ भएकोमा मान्छेहरू आउनुहोस्। ए प्रियहरू, म त केही गर्नु पर्दैन रहेछ खासमा मान्छेहरू तपाईँको आउनुको लागि। मानिसहरूले तपाईँको परमेश्वर भनेर चिन्नु पर्यो। भोलिको दिन ए चाँडै नै यो चर्च फेर्ने दिन आउँदैछ, चाँडै नै। Mark my word, very soon great thing is going to happen. शक्तिशाली कुरा हुन आँटेको छ, शक्तिशाली कुरा हुन आँट्दैछ। हालेलुया, हालेलुया। परमेश्वरले शक्तिशाली तुफानलाई ल्याउँदै हुनुहुन्छ, जागृतिको तुफानलाई, जागृतिको आगोलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। किनभने परमेश्वरले वेदी निर्माण गरेको कुरालाई देख्नु भएको छ, परमेश्वरले बलिदानको कुरालाई परमेश्वरले देख्दै हुनुहुन्छ। हालेलुया। तपाईँहरू कतिजनाको जीवनमा एउटा नयाँ सिफ्ट प्रभुले ल्याउँदै हुनुहुन्छ, एउटा नयाँ उचाइलाई ल्याउँदै हुनुहुन्छ। तपाईँले लामो समय, कतिजना व्यक्तिहरू हुनुहुन्छ लामो समय प्रार्थना गर्नुभयो अनि त्यो प्रार्थनाको उत्तर आएको छैन, तर अब परमेश्वरले चाँडो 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 रूपमा तपाईँको प्रार्थनाको उत्तरहरू प्रभुले दिँदै हुनुहुन्छ। हालेलुया। तपाईँको रोकिएको कुराहरू परमेश्वरले खोल्दै हुनुहुन्छ। God is opening the things that is block. त्यो कुराहरू चाहिँ परमेश्वरले खोल्दैन तपाईँको जीवनमा, तपाईँको परिवारमा। धेरैजनाको फाइनेन्समा परमेश्वरले मिराकल गर्दै हुनुहुन्छ, आश्चर्य कर्म गर्दै हुनुहुन्छ। किनभने तपाईँको फाइनेन्समा म स्ट्रगल, धेरैजनाको स्ट्रगल देखिराखेको छु, तर परमेश्वरले तपाईँको जीवनमा भएको फाइनेन्सियल स्ट्रगललाई खतम पार्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। पारिवारिक रूपमा तपाईँ धेरैजना व्यक्तिहरू रुनु भएको छ, धेरै आँसु बगाउनु भएको छ। तपाईँको बिचमा त्यो सङ्घर्षहरू कतिजनाको जीवनमा म देख्दैछु, तर त्यो सङ्घर्षहरूको अन्त्य परमेश्वरले गर्दै हुनुहुन्छ। तपाईँको आँसुको उत्तर परमेश्वरले दिँदै हुनुहुन्छ, तपाईँको कष्टको उत्तर परमेश्वरले दिँदै हुनुहुन्छ। किनभने अब वेदी निर्माण भइसकेको छ। हालेलुया, हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हो, परमेश्वरले एउटा नयाँ ऋतुको सङ्घारमा प्रभु हामीलाई ल्याउनु भएको छ। यो ठाउँदेखि एउटा टाइम लाइन, यस्तो टाइम लाइन हामी बाँचिराखेको छौँ। अब नयाँ सिफ्ट आउँदैछ, सेवकाईको प्याटर्नहरू चेन्ज हुँदैछ, सेवकाईको प्याटर्नहरू चेन्ज हुँदैछ। हालेलुया। अगाडिको प्याटर्नहरू ध्वस्त हुँदैछ। अबको दिनहरूमा नयाँ प्याटर्नहरू सेवकाई आउँदैछ, नयाँ मुभ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, उत्साह दिन चाहन्छु। हरेकजना जो तयारी हुँदैछ त्यो तयारी व्यक्तिलाई परमेश्वरले अचम्म तरिकाले आत्माको बतासले उडाउँदै हुनुहुन्छ, आत्माको बतासले उडाउँदै हुनुहुन्छ, आत्माको नदीले उडाउँदै हुनुहुन्छ, बगाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, ओ हालेलुया। एक पछाडि अर्को अल्टर बनाएको बनाएको तपाईँले हेर्नुभयो भनेदेखि याकुबले पनि के भयो भन्दाखेरि चाहिँ नि बलिदान, त्यस पछाडि के भन्छ प्रार्थना गरेको हामी देख्छौँ। परमप्रभुको पुकारा, वेदी बनाएर परमप्रभुको पुकारा गरेको देख्छौँ। याकुबले पनि वेदी बनाएर परमप्रभु, मोसाले पनि पछिबाट वेदी निर्माण गरेको हामी देख्छौँ। आमेन। पछिबाट एलियाले पनि भत्काइदिएको परमप्रभुको वेदी निर्माण गरेको कुरा हामी देख्छौँ। तपाईँले हेर्नुभयो भने नि थुप्रोजना प्रभुको शक्तिशाली जनहरूले के गरेको देख्छौँ भन्नुहोस् त? वेदी निर्माण गरेको देख्छौँ। शक्तिशाली। तपाईँले हेर्नुभयो भने यहोशूले वेदी निर्माण गरेको छ, गिदोनले वेदी निर्माण गरेको छ, मानोहले वेदी निर्माण गरेको छ, सामुएलले वेदी निर्माण गरेको छ, सावलले निर्माण गरेको छ, दाउदले निर्माण गरेको छ। दाउदले निर्माण गर्दै गर्दाखेरि त परमप्रभुलाई वेदीमा गरौँ भनेर सित्तैमा दिनु खोजेको थियो, तर म सित्तैको कुरा लिएर म परमेश्वरलाई बलिदान चढाउँदैन, म मूल्यै नपरेको कुराहरू म परमेश्वरलाई दिन चाहदिनँ भनेर उसले मूल्य तिर्नु चाह्यो। प्रियहरू, भन्नुको मतलब नि कुनै पनि तपाईँले मूल्य परमेश्वरको निम्ति मूल्य तिर्नु नै तपाईँले बलिदान गर्नु हो, वेदी निर्माण गर्नु हो। अनि नयाँ नियममा, यो पुरानो नियममा चाहिँ के को वेदी थियो भन्नुहोस् त? ढुङ्गाको वेदी थियो। म यसलाई लामो लानु चाहदिनँ। पुरानो नियममा के को वेदी थियो अरे? ढुङ्गाको वेदी थियो। तर नयाँ करारमा ख्रीष्ट येशूले एउटा वेदी निर्माण गर्नुभयो। अब तपाईँ र मैले त्यही निर्माण गरेको वेदीमा बलिदान गर्ने जिम्मा हाम्रो। उहाँ आफै त्यो वेदीमा बलिदान हुनुभयो अनि हामीलाई पनि उहाँले भन्नुभयो, उहाँले क्रुस नै त्यो वेदी हो, क्रुस नै त्यो वेदी हो। किनभनेदेखि एलियाले निर्माण गरेको, सुन्नुहोस् है, एलियाले निर्माण गरेको वेदीमा बलिदान के माथि राखिएको थियो भन्नुहोस् त? पहिला 12वटा ढुङ्गा, पहिला कतिवटा ढुङ्गा अरे? 12वटा ढुङ्गा, जसले केलाई रिप्रेजेन्ट गर्छ? 12वटा कुललाई रिप्रेजेन्ट गर्छ। 12वटा कुललाई रिप्रेजेन्ट गर्ने 12वटा ढुङ्गा त हामी देख्छौँ त्यहाँनिर। अनि त्यो 12वटा ढुङ्गामाथि त्यस पछाडि उहाँले दाउरा लगाए, अनि दाउरामाथि बलिदान के भन्छ त्यो साँडेलाई काटेर राखे, दाउरामाथि बलिदान। त्यसरी नै ख्रीष्ट येशू पनि काठमा झुन्डिएर मर्नुभयो। पुरानो नियमको सबै बलिदान वेदीले नयाँ नियममा ख्रीष्ट येशूको बलिदानलाई जनाउँथ्यो। आमेन भन्नुहोस् त। ओ हालेलुया। अब सुन्नुहोस् है, जसरी नुहाले वेदी बनाएर बलिदान गरिसकेपछि मानिसको मनको हृदयको चाहनाहरू खराबै भए तापनि मानिसको खातिर म पृथ्वीलाई फेरि श्राप दिने छैन भन्नुभयो। त्योभन्दा बेसी, त्योभन्दा उत्तम बलिदान येशूले बगाउनु भएको छ। त्यही कारणले गर्दा आज तपाईँ जीवित हुनुहुन्छ भने, आज तपाईँले आशिष पाउनु भएको छ भने येशूले क्रुसमा चढ्नु भएको बलिदानको कारणले गर्दा तपाईँ र म सजीव छौँ, जीवित छौँ, आशिषित छौँ। आमेन भन्नु त। हालेलुया। येशूले त्यो काठमा, त्यो क्रुसमा के गर्नुभयो? आफूले आफूलाई अर्पण गर्नुभयो। आफैले आफूलाई स्वेच्छामा उहाँले बलिदान गर्नुभयो। अनि सबै वेदी निर्माणहरूको, भौतिक वेदी निर्माणको उसलाई के भन्नुहुन्छ, सिरिजलाई, त्यसको सिलसिलालाई उहाँले त्यहाँनिर खतम गर्नुभयो। क्रुसमा मर्नुभयो। चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, कोर्राको हरेक प्रहारहरूमा उद्धार साट्ने येशू। कोर्राको हरेक चोटहरूमा हाम्रो उद्धार उहाँले साट्नुभयो। त्यो वेदीमा उहाँले परमेश्वरको चोखो वेदीमा चढाउँछु यो जीवन। अब प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, वेदी त येशूले बनाउनु भयो। जुन येशू क्रुसमा चढिसके पछाडि उहाँले वेदी मात्र होइन, पछाडि मोसाको पछाडि जब सोलोमन राजाले, सुन्नुहोस् है, जब सोलोमन राजाले मन्दिर बनाए अनि मन्दिरभित्र नै परमेश्वरको वेदी थियो। आमेन भन्नुहोस् त। अनि ख्रीष्ट येशू क्रुसमा झुन्डिसके पछाडि त्यस पछाडि उहाँले मन्दिर बनाउनु भयो तपाईँ र मेरो जीवनलाई। आमेन भन्नुहोस् त। यो मन्दिर उहाँले बनाउनु भएको छ भने यो मन्दिरभित्र वेदी पनि छ। आमेन। मन्दिरभित्र वेदी पनि छ। त्यही कारणले येशूले भन्नुभयो, यदि कसैले मलाई पछ्याउँछ भने आफ्नो क्रुस लियोस् र मेरो पछि लागोस्। भन्नुको मतलब चाहिँ त्यो व्यक्तिले पनि वेदी निर्माण गर्ने अथवा वेदीको यात्रालाई बुझोस्, बलिदानको यात्रालाई बुझोस् भनेर प्रभुले भन्नुभएको छ। अनि एउटा कुरा भन्न चाहन्छु फेरि पनि, येशूको वेदीले, येशूले चढ्नुभएको वेदीको कारणले गर्दा जीवन हामीसँग आइपुगेको छ। अब हाम्रो बलिदानको कारणले गर्दा, हामीले निर्माण गरेको वेदीको कारणले गर्दा येशूको जीवन मानिसहरूसम्म पुग्नेछ, येशूको आशिष मानिसहरूसम्म पुग्नेछ। आज तपाईँ र मैले त्यो वेदी निर्माण नगरेको कारणले गर्दा, आज तपाईँ र मैले त्यो क्रुसमा आधारित बलिदान, ख्रीष्ट येशूको क्रुसमा, येशूको काठमाथि हामीले आफूलाई पनि अर्पण नगरेको कारणले गर्दाखेरि, राम्रो सुन्नुहोस्, अबको वेदी भनेको चाहिँ ख्रीष्टले बनाउनु भएको वेदी। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा येशूले, पावलले यसरी भन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। ख्रीष्टसँगै भन्नुको मतलब चाहिँ नि, यो अबको वेदी निर्माण अथवा अब वेदी निर्माण भन्दा पनि त्यो वेदीमाथि गर्ने बलिदान चाहिँ हामीले गर्नुपर्छ। त्यो बलिदान चाहिँ त्यो काठमा आधारित हुनुपर्छ अथवा त्यो क्रुसमा आधारित हुनुपर्छ। या हामी के को लागि बलिदान चढ्छौँ भन्नुहोस् त? के को लागि हामी बलिदान गर्छौँ? परमेश्वरलाई मिठो बासना होस् भनेर हामी बलिदान गर्छौँ, परमेश्वरको खातिर बलिदान गर्छौँ। अबको बलिदान भनेको चाहिँ के हो भनेदेखि नि, क्रुसलाई संसारसम्म ठेल्नको लागि हो। अनि तपाईँले रोमी 12:1 र 2 तपाईँले पढिदिनुहोस् त। रोमी 12:1 र 2।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
म तिमीहरूलाई अनुरोध गर्दछु कि
म तिमीहरूलाई अनुरोध गर्दछु कि
तिमीहरूको आत्मिक उपासनाको रूपमा
तिमीहरूको आत्मिक उपासनाको रूपमा
आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। सबभन्दा पहिला के भन्दैछ भन्दाखेरि आफ्नो आफ्नो शरीरलाई, भनेको मतलब यो शरीरलाई बलिदान गर भनेको होइन, शरीरको कामहरू। तपाईँले हेर्नुभयो भने गलाती 5:19 देखि 21 सम्म तपाईँले हेर्न सक्नुहुन्छ। पढिदिनुहोस् त।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्,
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कड़पन, अश्लील मोजमजा,
जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्करपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु।
यस्तै अरू जसका विषयमा तिमीहरूलाई के गर्छु अरे चेतावनी दिन्छु। भन्नुको मतलब चाहिँ शरीरका कामहरू अथवा शरीरले उत्पादन गर्ने जे जे कुराहरू छ जसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बलिदान दिनुपर्ने हुन्छ। कहाँ दिनुपर्ने हुन्छ? परमेश्वरको वेदीमा। आमेन भन्नुहोस् त। परमेश्वरको वेदीमा, परमेश्वरको वेदी जहाँनिर परमेश्वरको आगो बर्सिन्छ। आमेन। जहाँनिर परमेश्वरको के बर्सिन्छ अरे? आगो बर्सिन्छ। अब यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, कसरी बलिदान गर्ने, कसरी बलिदान गर्ने? बलिदान गर्नु भनेको शरीरलाई नष्ट पार्नु अथवा शरीरको कामहरूलाई नष्ट पार्नु। रोमी 8:13 कसरी पढिदिनुहोस् त। रोमी 8:13, रोमी 8:13।
किनकि पापमय स्वभाव अनुसार
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि
जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने
पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
तिमीहरू जिउनेछौ।
आमेन। के द्वारा अरे? पवित्र आत्माद्वारा शरीरको कार्यहरू निर्मूल पार्यौ भने तिमीहरूले जिउनेछौ। अनि म तपाईँलाई यो चाहिँ कसरी चाहिँ परमेश्वरले हाम्रो जीवनमा आगो खनाउनुहुन्छ र कसरी चाहिँ परमेश्वरले हाम्रो जीवनको शरीरको कुरालाई नष्ट पार्नुहुन्छ भन्ने कुरा म केही कुरा पवित्र आत्माद्वारा नष्ट पार्ने, पवित्र आत्माद्वारा कसरी शरीरको कामलाई नष्ट पार्ने भन्ने कुरामा अलिकति म तपाईँलाई बताउन चाहन्छु। सुन्नुहोस् है, बलिदान केले जलाउँछ? केले जलाउँछ भन्नुहोस् त? केले जलाउँछ? आगोले। बलि हुने व्यक्ति आफैले जलाउन सक्छ आफैलाई? You cannot burn yourself by your own effort. तपाईँको आफ्नै शक्ति र बलले तपाईँले आफूले आफूलाई जलाउन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि पवित्र आत्माको आगोमा हामीलाई दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशूले यूहन्ना बप्तिस्मा दिने व्यक्तिले भन्यो, अबको के भन्छ तपाईँले लुका 3:16,
तब यूहन्नाले ती सबैलाई जवाफ दिए, तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु,
म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु,
तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ,
एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ
जसका जुत्ताको फिता खोल्ने
जसको जुत्ताको फिता खोल्ने लायकको म छैन।
लायकको म छैन।
आमेन भन्नुहोस् त। जसको जुत्ताको फिता बोक्ने लायकको म छैन। अनि
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। अब त्यही कुरा तपाईँले हेर्नुभयो भने प्रेरित दुई सबै सुन्दै गरेको कुरा पनि म तपाईँलाई दोहोऱ्याउँदैछु। प्रेरित 2 अध्यायको 1 देखि 4 मा हेऱ्यो भने अनि पहिला हुरुरुरुरुरु आवाज आयो त्यहाँनिर, बतास आयो, सबै घर भरियो। त्यस पछाडि चाहिँ आगोको जिप्राहरू हरेक माथि आएर पसे। भन्नुको मतलब चाहिँ अब पवित्र आत्माको आगोले ख्रीष्ट येशूले पवित्र आत्माको आगोद्वारा मण्डलीलाई के गर्नुभयो?
बप्तिस्मा दिनुभयो। अनि बप्तिस्मा दिइसकेपछि अनि बाइबल यसरी भन्छ, तिनीहरूलाई उच्चारण गर्न दिनुभए अनुसार तिनीहरूले अन्य भाषामा बोल्न सुरु गरे, विभिन्न भाषाहरूमा बोल्न सुरु गरे। किन आगोको जिब्रा? अनि एकजना व्यक्तिले मलाई क्वेसन गर्यो, किन अन्य भाषा बोल्नु, ख्रीष्ट येशूले त बोल्नु भएन। बाइबलमा कहीँ पनि छैन ख्रीष्ट येशूले बोल्नुभयो भनेको, अनि बोल्नु भएन भनेको पनि थाहा छैन। अनि मैले उहाँलाई भने एउटा उत्तर चाहिँ मैले दिएँ, ख्रीष्ट येशूले बोल्नु भएन किनभने उहाँलाई आफ्नो आत्मिक उन्नति गरिरहनु जरुरी थिएन। किन भन्दाखेरि पहिलो कोरिन्थी 14:4 पद अनुसार यसरी भन्छ, अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक उन्नति गर्छ। आत्मिक उन्नति भनेको के हो भन्दाखेरि जब तपाईँ र मेरो जीवनमा शरीरको कामहरू नष्ट हुन्छ र त्यो भित्रको आत्माले हाम्रो बाहिरको आचरणलाई पनि के गर्नु सुरु गर्छ भन्नुहोस् त, छोप्नु सुरु गर्छ। त्यसलाई हामी आत्मिक उन्नति भन्छौँ। भन्नु मतलब आत्माको राज्य चलेको। सुन्नुहोस् है, शरीरको राज्य चल्यो भने हामी पाप गरिरहन्छौँ, आत्माको राज्य चल्यो भने हामी धार्मिकतामा जिउनु सुरु गर्छौँ, किनभने परमेश्वरको धार्मिकता चाहिँ हाम्रो आत्मामा बास गर्छ। आमेन भन्नुहोस् त। जुन दिन येशूलाई हामीले ग्रहण गर्यौँ, जुन दिन हामीले येशूलाई स्वीकार गर्यौँ, त्यो दिनदेखि यता ख्रीष्ट येशू हाम्रो हृदयमा बास गर्नुभएको छ। बुझ्नेले भन्छ आमेन। अनि ख्रीष्ट येशू हामीमा आइसके पछाडि ख्रीष्ट येशू नै हाम्रो धार्मिकता हुन्छ। पहिलो कोरिन्थी 1:30 पढ्नुहोस् त, पहिलो कोरिन्थी 1:30।
परमेश्वर नै ख्रीष्ट येशूमा
परमेश्वर नै ख्रीष्ट येशूमा
तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ।
तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ।
ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि,
ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु हो।
हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो।
ख्रीष्ट येशूलाई हाम्रो के अरे भन्नु, सबभन्दा पहिला धार्मिकता, हाम्रो बुद्धि, हाम्रो पवित्रता र हाम्रो उद्धार।
पवित्रता, हाम्रो उद्धार बनाउनु।
भन्नु मतलब ख्रीष्ट येशू हामीमा आइसकेपछि हाम्रो जीवनमा धार्मिकतामा आइसकेको छ। ख्रीष्ट येशू हामीमा आइसकेपछि हाम्रो जीवनमा बुद्धि पनि आइसकेको छ। ख्रीष्ट येशू हामीमा आइसकेपछि हाम्रो के पनि आइसकेको छ, उद्धार पनि आइसकेको छ, हाम्रो जीवनमा पवित्रता पनि आइसकेको छ। तर त्यो पवित्रताले सबैभन्दा पहिला चाहिँ हाम्रो प्राण र हाम्रो शरीरलाई राज्य गर्नु जरुरी छ, जसलाई हामी आत्मिक उन्नति भन्छौँ। आमेन। जसलाई हामी आत्मिक उन्नति भन्छौँ। यो आत्मिक उन्नति, आत्मा, अन्य भाषा बोल्ने हाम्रो आफ्नो आत्माको उन्नति गर्छ। भन्नुको मतलब जति बेसी त्यो चाहिँ हामीलाई दिएको अन्य भाषा, जतिले अन्य भाषा पाउनु भएको छ, त्यो चाहिँ आगो, टङ्स अफ फायर, के भन्छ, आगोको जिप्राहरू प्रभुले हामीलाई दिनुभएको छ। अनि यो आगो सुन्नुहोस् है, यो आगोको जिप्राहरू चाहिँ हामीले बलिदानीपूर्ण तरिकाले हामी प्रार्थना गर्नु सिक्नुपर्छ। आज धेरैजना मान्छेहरूको, अन्य भाषा बोल्ने व्यक्तिहरूको पनि आचरण, उनीहरूको व्यवहारहरू नराम्रो देखेको कारणले गर्दाखेरि आज धेरैजना व्यक्तिले अन्य भाषालाई विश्वास गर्दैन। किनभने उनीहरूले अन्य भाषा त पाउँछ, तर उसले बलिदानीपूर्ण तरिकाले उसले अन्य भाषामा बोल्नु सुरु गरेको हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले बलिदान दिनु भनेको आफ्नो समयको बलिदान पनि हो, आफ्नो शक्तिको बलिदान पनि हो। धेरैजनाले अन्य भाषा बोल्छ, हालेलुया, बिस्तारै अल्छी सरी निदाउँदै बोलिराखेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, समय निकाल्नुहोस्, घन्टौँसम्म तपाईँले अन्य भाषा बोल्नु सुरु गर्नुहोस्, जोसको साथमा अन्य भाषा बोल्नु सुरु गर्नुहोस्। एक दिन होइन, दुई दिन होइन, बिस्तारै बिस्तारै तपाईँको आत्मा रिचार्ज हुन्छ। के हुन्छ अरे? रिचार्ज हुन्छ, ब्याट्री रिचार्ज भएको जस्तै। यसले चाहिँ उन्नति भन्ने शब्द ग्रिकमा गयो भने त्यसले रिचार्ज भन्ने शब्द देखाइएको छ, रिचार्ज। अब सुन्नुहोस् है, तपाईँको मोबाइल छ आइफोन 16 प्रो, सबै छ, सिम पनि छ, सिममा पैसा पनि छ, तर ब्याट्री चार्ज भएको छैन भने तपाईँले फोन गर्नु सक्नुहुन्छ? हेर्नु सक्नुहुन्छ? के गर्नुपर्छ भन्नुहोस्? त्यसलाई चार्ज गर्नुपर्छ। अनि तपाईँ र मेरो जीवनमा सबै कुराहरू परमेश्वरले हालिदिनु भएको छ। तपाईँको आत्मा चाहिँ नि आइफोन 16 प्रो भन्दा पनि खतरा प्रो छ। आमेन भन्नु त। तर समस्या चाहिँ ब्याट्री चार्ज भएको छैन। के भएको छैन अरे? ब्याट्री चार्जमा अन्य भाषा बोल्ने, पहिला पहिला मैले अन्य भाषा पाउनुको लागि जोड गरेँ हिँड्दा नि यतै साह्रो, कतिपल्ट तपाईँले सुन्नुभयो होला, यति साह्रो जोड गरेको कि प्रभुको निम्ति प्रभुलाई ग्रहण गर्ने ठाउँमा पनि म पुग्थेँ। के को लागि भने अन्य भाषा पाउँछ कि भनेर। कतिपल्ट त हामीलाई सरले गाली गर्यो बाइबल कलेजमा आउँदाखेरि, तिमीहरू अहिलेसम्म येशूलाई ग्रहण गरेको छैनौ? ग्रहण गरेको छ, त्यसो भने किन अगाडि आएको त? अन्य भाषा पाउनु। सबले बोल्ने, नबोल्ने चाहिँ मै मात्रै। सुरु सुरुमा मलाई लाग्यो म जतिको पापी चाहिँ कोही रहेनछ, यति मध्येमा सबभन्दा पापी म रहेछु जस्तो लाग्यो। पछि बोल्नेहरूको बेहोरा हेरेको त पापी जतिले पो बोल्नु पर्दो रहेछ क्या हो, यो बोल्नेहरू सबै पापीले बोल्दो रहेछ भन्ने जस्तो लाग्यो क्या बेहोरा हेरेर। अनि वास्तवमा हो रहेछ, किनभने अनि वास्तवमा हो किन रहेछ भन्दाखेरि चाहिँ नि आत्माको उन्नति कसलाई चाहिएको छ भन्दा त गरिबलाई चाहिएको छ, उन्नति नभएकोलाई चाहिएको छ। तपाईँले सुरुमै पाइहाल्नु भने विचार गर्नुहोस्, तपाईँले धेरै उन्नति गर्नुपर्ने अवस्था छ। किन बेहोरा रोटी भनेको त झुल किनेर लिएर पट्टाएर राख्ने खालको मान्छे परेछ कतिजना मान्छेहरू, विश्वासीहरू। एउटाले झुल किनेर लिएर मजाले राखेको उमा राख्यो, खाटमा त राख्यो, खाटमा मजाले लगायो अरे, सुत्ने बेलामा चाहिँ खाटमा नै सुतेछ। अनि किन खाटमा नै सुतेको भन्छ अरे, के गरेको? मच्छरलाई झुक्काएको भने अरे। आज धेरैजना मान्छेहरू अन्य भाषा पाएको हुन्छ कि बन्दा बोले त पनि कसलाई झुकाएको थाहा छैन, होइन? को मान्छेहरू छ, कसले त्यो टोकिहाल्छ कि होइन, मैले अन्य भाषा बोल्यो भने उसले टोक्छ कि त्यसले टोक्छ कि उसले टोक्छ, थुप्रो मच्छरहरू छ। तर खाट पनि नसुत्नुहोस्, झुलमै सुत्नुहोस्, बोल्नुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, त्यो चाहिँ अब कतिपल्ट मान्छेले के भन्छ भने नि, तिमीहरू यदि कसैले अन्य भाषा पाएको छ भनेदेखि चाहिँ तिनीहरूले यो सभामा नबोलोस् भन्छ। थियोलोजिकल आधारमा पनि भन्यो भने एउटै मात्रै पद पाएपछि त्यसलाई डक्ट्रिन बनाउनु हुँदैन। बाइबलमा एउटै मात्रै पद छ, त्यो सभामा नबोल्नु भनेपछि एउटै मात्रै पदको कसैले पनि डक्ट्रिन बनाउनु सक्दैन थियोलोजिकल हिसाबमा पनि। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो, सभामा नबोल्नु भनेको चाहिँ दुईवटा तरिकाले इन्टरप्रेट गर्नु। सभामै नबोल्नु भनेको पनि बुझ्नु सक्छ कतिले, कतिले चाहिँ सभामा अगमबानी जस्तो वचन प्रचार गरे जस्तो नबोल्नु। मैले यहाँ उभिएर अन्य भाषा बोलेको बोलेकै गरेँ भने मान्छेले मलाई पगला भन्छ, किनभने म तपाईँहरूसँग नबुझ्ने भाषामा बोल्दैछु। मान्छेसँग चाहिँ बुझ्ने भाषामा बोल्नु, तर त्यसले आफैसँग बोलोस् र परमेश्वरसँग बोलोस् भनेको छ। अनि परमेश्वरसँग आफैसँग चाहिँ जहाँ पनि बोल्नु पाइयो, यहाँ पनि बोल्नु पाइयो, परमेश्वरसँग चाहिँ जहाँ पनि बोल्नु पाइयो, चाहे सभामा होस् चाहे एक्लै होस्, तपाईँले बोल्नुहोस्। हालेलुया। यति मात्रै हो। त्यस्तै खालको नबुझ्ने मान्छे छ भने बिस्तारै बोल्नुहोस्, भित्रभित्रै बोल्नुहोस्। म बसको यात्रामा पनि अन्य भाषा बोल्दै हिँडिराखेको हुन्छु, यदि म खाली, मेरो दिमाग खाली छ भने, तर नसुन्ने गरी म परमेश्वरसँग बोलिराखेको हुन्छु। त्यसले के गर्छ भन्दै गर्दा नि, राम्ररी सुन्नुहोस् है, कसरी त्यसले उन्नति गर्छ भन्दाखेरि तपाईँले याकुब 3:2 पढ्नुहोस् त। याकुब 3:2, याकुब 3:2 बलिदान कसरी हुन्छ भनेर तपाईँलाई बताउन चाहिराखेको छु।
किनकि हाम्रो सबै धेरै भूल गर्दछौँ।
किनकि सुन्नुहोस् है, किनकि हामी सबै धेरै मूल होइन भुल गर्दछौँ, भुल गर्दछौँ।
जुन मानिसले आफूले बोल्ने कुरामा भूल
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन,
त्यसले आफ्ना सारा शरीरमा पनि
त्यसले आफ्नो सारा शरीरमा पनि के गर्छ अरे? लगाम लगाउँछ। अनि तपाईँले होइन, अनि लगाम लगाउन सक्ने।
सक्छ
अनि उँधो पढ्नुहोस्,
र त्यो सिद्ध मानिस हुन्छ।
त्यो सिद्ध मानिस हुन्छ। जिब्रोमा लगाम लाउने मान्छे सिद्ध मानिस हुन्छ। तर तल हेर्नुहोस् त, 8मा पढ्नुहोस् त फेरि, त्यसको 3:8मा।
तर जिब्रोलाई कुनै मानिसले तहलाउन सक्दैन,
तर जिब्रोलाई कुनै मानिसले के गर्न सक्दैन अरे? तहलाउन सक्दैन।
घातक विषले भरिएको यो चञ्चल दुष्ट हो।
घातक विषले भरेको यो चञ्चल के अरे भन्नुहोस् त? दुष्ट हो। अब जिब्रोलाई तहलाउने मान्छे चाहिँ के हुन्छ अरे भन्नुहोस् त? सिद्ध हुन्छ भन्दैछ। तर फेरि 8मा पढ्यो भने कसै कुनै मानिसले तहलाउन सक्दैन। त्यही कारणले गर्दाखेरि मान्छेले तहलाउन नसकेको कारणले गर्दा परमेश्वरले तहलाउनुको लागि स्वर्गबाट आगोको जिब्रो तपाईँलाई सापट दिनुभएको। हालेलुया। आगोको जिब्रो तपाईँलाई प्रभुले सापट दिनुभएको। तपाईँले यशायाह 6:6 पढिदिनुहोस्। कसैले यशायाह 6:6 पढिदिनुहोस्।
तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर
तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर
सराफहरूमध्ये एकजना म कहाँ उडेर आए।
सराफहरूमध्ये एकजना म कहाँ उडेर आए,
तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने,
तिमीले तिम्रो मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर
हेर, यसले तिम्रो ओठ छोएको छ,
यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेट्यो र तिम्रो
अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो।
पापको प्रायश्चित भयो। आमेन भन्नुहोस् त। आगोलाई भन्नुहोस् त, वेदीको भुङ्ग्रोले हाम्रो मुख छोयो भने हाम्रो जीवनमा पवित्रता आउँछ, पाप प्रायश्चित हुन्छ, क्षमा हुन्छ, शुद्धिकरण हुन्छ, जो चाहिँ आत्मिक वृद्धि हो। हालेलुया। वेदीबाट भन्नुहोस् त, वेदीबाट आगो आउनु जरुरी छ। वेदीबाट आगो आउनु भनेको हामीले अन्य भाषा बोल्दा मूल्य चुकाउनु जरुरी छ। पाउँदा सित्तैमा विश्वासद्वारा पाइन्छ। त्यसलाई प्रयोग गर्नुको लागि मूल्य चुकाउनु पर्छ। सुरु सुरुमा अल्छी हुन्छ, वाक्कै हुन्छ, थाकिन्छ, शङ्का आउँछ, जे भए पनि विश्वासद्वारा लाटापारा बोलेको बोलेकै, बोलेको बोलेकै, बोलेको बोलेकै। त्यतिखेर कतिपल्ट यो दिमागमा विभिन्न किसिमको कुराहरू पनि आउनु सक्छ, नराम्रो नराम्रो विचारहरू पनि आउनु सक्छ। टेन्सन नगर्नुहोस्, त्यो भित्र लुकेको दुम्सी बाहिर निस्केको हो। त्यहाँबाट निस्केपछि खतम। हालेलुया। त्यो चाहिँ भन्नुहोस् त बलिदानीपूर्ण 1 घन्टा, 2 घन्टा, 3 घन्टा अन्य भाषामा बोल्नु थालेपछि शरीरको कामहरू आफै उड्नु थाल्छ, उड्नु थाल्छ। अनि तपाईँलाई यस्तो लाग्छ भन्नुहोस् त, भन त्यही मान्छे म हो, हिजो जस्तो सोच्दिनँ त, मेरो विचारै अर्को, मेरो हृदय अर्को, मेरो हेराइ अर्को, बोलाइ अर्को, हिँडाइ अर्को। किनभने शरीरको कामहरू त खाक भएछ, खाक भएछ। जसरी स्वर्गको आगोले एलियाको बलिदान र वेदीलाई भस्म पारे, त्यतिखेर बलिदान पनि खरानी भए, ढुङ्गा पनि खरानी भए, माटो पनि खरानी भए, दाउरा पनि खरानी भए, अनि खाडलको पानी पनि सुके। त्यसरी नै स्वर्गको आगोले म भित्र भएको ढुङ्गा जस्तो हृदयबाट पानी बगी निस्किन्छ। हालेलुया। श्रापित माटो आशिषमा परिणत हुन्छ। हालेलुया। अन्य भाषा त्यति शक्तिशाली हो, त्यति शक्तिशाली हो। जति अन्य भाषा बोल्यो पवित्र आत्माद्वारा हाम्रो शरीरको कामहरू नष्ट पार्न सक्छौँ। हालेलुया। कुनै बेला यस्तो भयो, काहीँ लोभ आएको जस्तो भयो, काहीँ कुनै दिदीबहिनीलाई दाजुभाइ हेरेर अलिकति किसिमको नराम्रो किसिमको विचार आयो, कसैसँग लडाइँ खेल्ने मन लाग्यो, त्यो विभिन्न किसिमको नराम्रो कुरा तपाईँको जीवनमा आयो भने आउनुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस्, 3 घन्टा अन्य भाषा बोल्नुहोस्, तपाईँले खाक बनाउनुहुन्छ शरीरको कामहरूलाई। यसरी पवित्र आत्माद्वारा तपाईँले शरीरको कामहरूलाई निर्मूल पार्नु भनेको तपाईँले आफ्नो जीवनलाई बलिदान गर्नु हो, शरीरको कुराहरूलाई बलिदान गर्नु हो। प्रियहरू, हालेलुया। नरुनुहोस्, यस्तो विचार कहाँबाट आयो, म कति गर्दा पनि हुँदैन। होइन, तपाईँसँग परमेश्वरले पवित्र आत्माको आगो दिइसक्नु भएको छ, अब जलाउने काम चाहिँ तपाईँको हो। अनि बाइबलले भन्छ वेदीमा आगो बलिरहोस्, वेदीमा आगो बलिरहोस्, त्यो आगोलाई सल्काइरहने काम चाहिँ तपाईँको हो। त्यो चाहिँ अन्य भाषा चाहिँ वेदीको आगो हो, तपाईँको आत्मा चाहिँ वेदीको आगो हो, परमेश्वरको वचनको प्रकाश चाहिँ वेदीको आगो हो। हालेलुया, हालेलुया। अर्को महत्त्वपूर्ण कुरा, कसरी तपाईँले आफूले आफूलाई बलिदान गर्न सक्नुहुन्छ भने नि, यिर्मिया 23:29 पढ्नुहोस् त।
के मेरो वचन आगो जस्तो छैन र चट्टानलाई चुरचुर पार्ने
के मेरो वचन आगो जस्तो छैन र चट्टानलाई चुरचुर पार्ने
के त्यो एउटा ठुलो घन झैँ छैन र?
त्यो ठुलो घन जस्तै छैन र?
परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ। आमेन। धेरैजना मान्छे चाहिँ खालि अन्य भाषा बोल्नु भनेपछि अन्य भाषा मात्रै बोलिरहन्छ। होइन, त्यहाँ रोकिनु हुँदैन। अन्य भाषा बोल्नु थालेपछि हामीले वचन पनि पढ्नुपर्छ, किनभने वचन चाहिँ नि जब अन्य भाषासँग बोल्नु सुरु गर्नुभएछ त्यो चाहिँ आगो हुन्छ, त्यो चाहिँ आगो हुन्छ। हालेलुया। तपाईँले नि कसरी बलिदान गर्नु भनेको चाहिँ नि, तपाईँले सुरु सुरुमा वचन पढ्ने बेलामा तपाईँलाई पढ्नु मन लाग्दैन, अल्छी लाग्छ। कतिजनाले भन्छ सुत्नु निन्द्रा आएन भने बाइबल पढ न भन्दै गरेको छ, किनभने दुई लाइन पढेपछि निन्द्रा आउँछ कतिलाई, झमक झमक निन्द्रा आउँछ। अनि त्यो निन्द्रालाई सुन्नुहोस् है, त्यो निन्द्रालाई जितेर जब उता जानुहुन्छ नि, तब तपाईँले परमेश्वरको वचन रूपी आगोमा आफ्नो शरीरलाई बलिदान गर्नु सुरु गरेको छ। बाइबलले यसरी भनेको छ, शरीर त साँच्चै तयार छ, तर यसरी आत्मा त साँच्चै तयार छ, तर शरीर के छ अरे? दुर्बल छ। तपाईँको दुर्बल शरीरलाई नि पवित्र आत्माको उपस्थिति, बाइबल पढ्दाखेरि निन्द्रा लाग्यो भने उठेर पढ्नुहोस्, उठेर पढ्दा पनि निन्द्रा लाग्यो भने हिँड्दै पढ्नुहोस्, तर बाइबल पढ्नुहोस्, बाइबलसँग समय बिताउनुहोस्। एकजना व्यक्तिले कसरी भने यसरी भनेको छ, कति बाइबल पढ्नु भनेर सोध्यो अरे क्या त्यो प्रभुको दासलाई। अनि उहाँले भन्नुभयो अरे, यसरी उत्तर दिनुभयो अरे, जबसम्म तिमी भित्रको आत्मा र बाइबलभित्र भएको आत्मा एक अर्काको हात पक्रेर नाच्नु थाल्दैन तबसम्म पढ्नु। आमेन भने हालेलुया। सुन्नुहोस् है, त्यो वचन साँच्चै रूपमा नि तपाईँले बलिदान हुनुहुन्छ नि, बलिदानी रूपमा बाइबल पढ्नु सुरु गर्नुभयो नि, त्यो वचन चाहिँ तपाईँको निम्ति आगो जस्तो हुनु सुरु गर्छ। त्यो वचन चाहिँ तपाईँले, त्यही वचनले तपाईँलाई पगाल्छ, त्यही वचनले तपाईँलाई डढाउँछ, त्यही वचनले तपाईँको शरीरको सबै कुराहरूलाई नष्ट पार्न सुरु गर्छ। त्यही कारणले वचनमा अडिनु जरुरी छ। बाइबलले भन्छ, यदि तिमीहरू मेरो कुरामा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ, तिमीलाई चलाउनेछ र स्वतन्त्र पार्ने, तिमीहरूमा भएको सबै किसिमको बन्धनहरू टुक्रा टुक्रा पार्नेछ। हालेलुया। आज धेरैजना विश्वासीहरू चाहिँ फास्ट फुडवाला विश्वासी, खालि बाइबल अर्काले प्रचार गरेको मात्रै सुन्छ, त्यो पनि शनिबार एकपल्ट, सेवामा एकपल्ट। अनि कतिपल्ट हामी सेवकहरू पनि वचन अरूलाई सुनाउने बेला मात्रै पढिन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यसरी होइन, डेली भन्नुहोस् त, लगातार वेदीमा आगो बलिराख्नु पर्यो। त्यो आगो बाल्नको लागि अन्य भाषा र वचन लगातार हाम्रो जीवनमा भइराख्नु पर्यो, भइराख्नु पर्यो। सुन्नुहोस् है, आज दुई खालको विश्वासीहरू छ। कसैले यो वरदान, अन्य भाषाको कुराहरू, पवित्र आत्माको कुराहरू मान्दै मान्दैन, यो अलि त्यो खोपीको देउता जस्तो बनाएर राखेको छ, हो कि पिता पुत्र र पवित्र आत्माको नाममा भनेर प्रार्थना गर्दा एकपल्ट, डुबाउँदा एकपल्ट, पानीमा डुबाउँदा बास त्यति। अनि उनीहरूले वचन चाहिँ पुरा याद गरेको हुन्छ। फेरि यहाँनिर आत्माको कुरा गर्नेहरू लड्नु उठ्नु रुनुमा सीमित छ, वचनै हुँदैन। त्यही कारणले गर्दाखेरि नि एक पाटे डढेको छ। कस्तो अरे? एक पाटे डढेको रोटी जस्तो। मसँग भन्नुहोस्, हामी चाहिँ एक पाटे डढेको रोटी होइन, दुईतिरै डढेको रोटी हो, मजाले पाकेको रोटी हो। म वचन पढ्छु, वचन मनन गर्छु, वचन घोषणा गर्छु, वचनै सोच्छु, वचनमा हिँड्छु, वचनै जिउँछु। ममा परमेश्वरको वचन जीवित भएको छ, अक्षरमा सीमित छैन, जीवित भएको छ। किनभने त्यो वचनले म मेरो जीवन डढाउँछु, मेरो जीवन सेक्छु। हालेलुया, हालेलुया। महत्त्वपूर्ण कुरा अर्को कुरा चाहिँ के छ भने नि, तपाईँमा भएको अर्को चाहिँ नि हामीले बलिदान किन कसरी चाहिँ आगो बलिरहन्छ भने नि, वचनद्वारा आगो बलिरहन्छ। अर्को नम्बरमा हाम्रो जीवनमा वचनद्वारा, अन्य भाषाद्वारा, अर्को नम्बरमा पवित्र आत्मासँगको पवित्र आत्माको एक्नोलेज, पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ, सधैँभरिको लागि हुनुहुन्छ भन्ने कुराको चेतनामा जिउनु आफै पनि आगो बाल्नु हो। पवित्र आत्मा सधैँभरि तपाईँसँग हुनुहुन्छ, तपाईँभित्र दियो छ। हेर्नुहोस् है, पुरानो नियममा चाहिँ नि के भन्छ, वेदीमा आगो बलिरहेको रहोस् भनेको छ कि। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा आएर सधैँभरि बस्नुभयो, किनभने यो मन्दिरमा वेदी छ, तपाईँको आत्मा त्यो वेदी हो जहाँनिर, सुन्नुहोस् है, तपाईँको शरीर मन्दिर हो अनि तपाईँको आत्मा चाहिँ वेदी हो जहाँनिर परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। तर त्यो वेदीमा पवित्र आत्मा हुनुहुन्छ, त्यो आत्मालाई पाल्नुको लागि चाहिँ तपाईँले एक्नोलेज गरिरहनु पर्यो, पवित्र आत्मा मसँग हुनुहुन्छ। पवित्र आत्मा कोसँग हुनुहुन्छ अरे? मसँग हुनुहुन्छ। उहाँले कहिले छोड्नु हुने छैन। संसारमा हुनुभन्दा तिमीहरूभित्र हुने चाहिँ संसारमा हुने महान हुनुहुन्छ, हामीभित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, जुन पवित्र आत्मा नि रिनर्ड बङ्केको जीवनमा हुनुहुन्छ, त्यही पवित्र आत्मा हामीभित्र पनि हुनुहुन्छ। जुन पवित्र आत्मा बेनिहिन भन्ने मान्छे प्रभुको दासभित्र छ, त्यही पवित्र आत्मा हामीभित्र पनि छ। जुन पवित्र आत्मा डिजेस दिनकरण भन्ने प्रभुको दासमा थियो, त्यही पवित्र आत्मा हामीभित्र पनि हुनुहुन्छ। शक्तिशाली प्रभुको दासहरूभित्र हुने पवित्र आत्मा हामीभित्र पनि छ। यति मात्रै हो, हामी एक्नोलेजै गर्दैनौँ। हो के त, हामीलाई चाहिँ पवित्र आत्मा कहिले छ जस्तो लाग्छ भन्छ नि, रुनु पायो भने, लड्नु पायो भने। लड्नु नराम्रो होइन, रुनु नराम्रो होइन। प्रेज the lord. पवित्र आत्माले प्रकटीकरण गर्दा, उहाँको महिमाको प्रकटीकरण गर्दा कोही बेला रुन्छौँ, कोही बेला लड्छौँ, तर धर्मीजन चाहिँ अनुभवद्वारा होइन, विश्वासद्वारा जिउँछ। हामी सेन्स के सेन्स गर्यो, सेन्स गर्दा praise the Lord, glory to Jesus, हामी विश्वास गर्छौँ परमेश्वरले आफ्नो उपस्थिति प्रकट गर्नुहुन्छ। तर हामी यो पनि विश्वास गर्छौँ, मैले नदेखे तापनि, महसुस नगरे तापनि तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। कोही बेला के हुन्छ, त्यहीँनिर मान्छे लड्छ, पछारिन्छ, रुन्छ, हाँस्छ, आफूलाई केही हुँदैन। ला त्योसँग मात्रै परमेश्वर। तपाईँले नदेखे पनि, तपाईँ नलडे पनि, नरोए पनि, नहाँसे पनि तपाईँसँग त्यो टेन्सन नगर्नुहोस्। तपाईँ रुनु भएन भने के भयो त? तपाईँले प्रार्थना गर्दा कोही व्यक्ति रुनेवाला छ। तपाईँ लड्नु भएन भने के भयो त? कोही व्यक्तिलाई तपाईँले प्रार्थना गर्दा लड्नेवाला छ। पवित्र आत्मा त्यस्तै हुन्थ्यो पहिला मलाई पनि, सब लड्ने, मै मात्रै नलड्ने। यसो हेरेर कतिपल्ट त पलाकुलुक हेरेर आफै लड्दैको छु, कहाँ एक्लै सिधा हुनु होइन। कतिपल्ट वक्ताले अलिअलि ठेल्यो, अब पछाडि थाम्ने मान्छे पनि छँदैछ, किन ढाड मात्नु? अब त्यहाँ सिधा गरेपछि यसरी ठेल्यो भने त ढाड जान्छ, धुप भनेर जेसुकै होस् भनेर छोड्ने। तर वास्तवमा साँच्चै पनि परमेश्वरको उपस्थितिमा म लडेको छु पछिबाट। तर जिन्दगीभरि म नलडेको भए पनि परमेश्वर मसँग हुनुहुन्छ भन्ने विश्वास चाहिँ मबाट हटाउने थिएन। किनभने बाइबलले हामी चाहिँ नि, हामी के महसुस गर्छौँ, के देख्छौँ भन्ने कुरामा होइन, हामीले के विश्वास गर्छौँ भन्ने कुरामा हामी जिउनुपर्छ। अनि हामी त्यही विश्वास गर्छौँ जो बाइबलले बताउँछ। अनि बाइबलले भन्छ तिमीहरू कहाँ उहाँ आउनुहुनेछ र हेर जगतको अन्तिमसम्म नै उहाँ तिमीहरूसँग हुनुहुनेछ। उहाँ मभित्र हुनुहुन्छ, मसँग हुनुहुन्छ। औ सङ्गति, जति बेसी तपाईँले पवित्र आत्मालाई सङ्गति गर्नुहुन्छ, फोकस गर्नुहुन्छ नि, त्यो आगो बल्छ, शरीरको अभिलाषाहरू जल्नु सुरु गर्छ। शरीरको अभिलाषाहरू के गर्नु सुरु गर्छ अरे? जल्नु सुरु गर्छ। चट ट ट ट भन्नुहोस् त, चट ट ट ट ट ट ट। हालेलुया, हालेलुया। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि वेदीमा हुनुहुन्छ, जहिले पनि वेदीमा के हुन्थ्यो भन्नुहोस् त? प्रार्थना। धेरै सबैजना विश्वासीले प्रार्थना गर्छ, सबैजना विश्वासीले प्रार्थना गर्छ। प्रार्थना गरेन भने त्यो विश्वासी होइन। कमसेकम खाने बेलामा प्रार्थना गर्छ, सुत्ने बेलामा प्रार्थना गर्छ होला, उठ्ने बेलामा प्रार्थना गर्छ, साह्रो परेको बेला प्रार्थना गर्छ होला। त्यो नर्मल प्रेयरभन्दा माथि उठेर आफ्नो लागि प्रार्थना गर्नु छोडेर जब अरू व्यक्तिको आशिष बोल्नु सुरु गर्छ नि, त्यो प्रार्थना आफै वेदीको प्रार्थना हुनु सुरु गर्छ। कतिजना व्यक्तिहरू नि वेदीको प्रार्थना भनेर जान्छ र पुलपिटमा प्रार्थना गर्छ कि, तर प्रार्थना चाहिँ आफ्नै लागि गर्छ क्या। आफू केन्द्रित प्रार्थना नि कहिले पनि वेदीको प्रार्थना हुँदैन। त्यही कारणले गर्दा प्रभुले हाम्रो इच्छा पुरा गर्ने प्रार्थना चाहिँ नि वेदीको प्रार्थना होइन, बलिदानीपूर्ण प्रार्थना होइन। त्यही कारणले गेत्समनीको बगैँचामा प्रार्थना गरेको भनेको येशूले वेदीको प्रार्थना कस्तो हुन्छ भनेर सिकाउनुको लागि हो। अनि उहाँले यसरी भन्नुभयो उहाँ गएर, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जब जब हाम्रो इच्छाहरूलाई बलिदान गरेर परमेश्वरको इच्छाहरू खोजी गर्न सुरु गर्छौँ नि, त्यो वेदीको प्रार्थना हो, त्यो बलिदानको प्रार्थना हो। धेरैजना मान्छेहरू निराश छन् किनभने उसले प्रार्थना गरेको कुराहरू पाएको छैन।
उसले प्रार्थना गरेको कुरा नपाएकोले गर्दाखेरि चाहिँ निराश छ। अनि कतिजनाले के भन्छ, त आफै परमप्रभुमा मग्न रह र उहाँले तेरो मनोरथलाई, तेरो इच्छालाई पुरा गरिदिनुहुन्छ भनेर आफ्नो मनको इच्छा परमेश्वरकोमा लगेर परमेश्वरलाई पुरा गरी माग्छ धेरैजना व्यक्तिले। अब यो चाहिँ नि कतिवटा इच्छा परमेश्वरले पुरा नगर्दा अनि मान्छे दुखी हुन्छ। प्रियहरू, हाम्रो सबै इच्छाहरू परमेश्वरले पुरा गर्यो भने नि हामी भड्खालोमा पर्छौँ। म जहिले पनि उदाहरण भन्छु, एकजना बहिनी थियो अरे जसले चाहिँ एकजना भाइसँग बिहा होस् भनेर 40 दिनको फास्टिङ बसेछ। कति दिनको? के को लागि अरे भन्नुहोस् त? उसले मन पराएको केटासँग बिहा होस् भनेर 40 दिन फास्टिङ बसेर निस्केको, केटाले अर्कै केटी लग्यो भन्ने खबर सुनेछ। आमा, प्रभुसँग यस्तो रिसिएको रे, यस्तो प्रभु तपाईँको बेहोरा रहेनछ, यत्रो प्रार्थनामा बसेको तपाईँले देख्नुहुन्न, तपाईँको आँखा फुटेको थियो, यति साह्रो म उसलाई माया गर्छु, मलाई मन पराएको छ। तपाईँको वचनले भन्छ त आफै परमप्रभुमा मग्न रह र उहाँले तेरो मनोरथ पुरा गरिदिनुहुन्छ, मनको इच्छा पुरा गरिदिनुहुन्छ। तपाईँको वचनअनुसार के भयो? ब्याकस्लाइड भएछ। पास्टर बाउले बिस्तारै जाँदै सम्झाउँदै जाँदै सम्झाउँदै पछि प्रभुमा फर्केछ अनि उसको विवाह भएछ अर्कै केटासँग। विवाह भइसकेपछि छोराछोरी जन्मिसकेपछि प्रभु त्यो केटी मलाई किन दिनुभयो, त्यो केटा मलाई किन दिनु भएन भने प्रार्थना गरिरहने। सुन्नुहोस् है, केटा त खतरा रहेछ अरे। पछि त 10 वर्ष पछाडि सुन्दाखेरि चाहिँ उसलाई छोडेर जसलाई बिहा गरेर अरू 3 जना छोडिसकेको रहेछ अरे। खतरा रहेछ मान्छे। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, कतिवटा डिजायर यस्तो हुन्छ जुन डिजायर चाहिँ हाम्रो जीवनमा भड्खालोमा पुर्याउने हुन्छ। अनि उहाँले तिम्रो मनोरथलाई पुरा गर्नुहुन्छ। अङ्ग्रेजीमा चाहिँ he will give you the desires of your heart भन्नुको मतलब चाहिँ नि उहाँले हाम्रो इच्छा पुरा गर्नुहुन्छ होइन, उहाँले हाम्रो जीवनमा इच्छा हालिदिनुहुन्छ। के हालिदिनुहुन्छ अरे? इच्छा। कस्तो इच्छा? उहाँको इच्छा। अब तपाईँको इच्छा र उहाँको इच्छा दुईटा हुँदैन, एउटै हुन्छ। हालेलुया। उहाँको इच्छा। आज हामीले धेरैपल्ट नै जीवनमा के हुन्छ भने हाम्रो इच्छा मागेको कारणले गर्दा पुरानो समयमा हामीले थुप्रोजना मान्छेले धोका पायो र यहाँ आइपुगेकाहरू होला कतिजना। हाम्रो इच्छा माग्दा माग्दा, हाम्रो इच्छा मागेर कतिपल्ट हाम्रो जीवन धोका। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ वेदीको प्रार्थना गर्ने मान्छे नि पहिलो नम्बरमा आफ्नो इच्छाको लागि प्रार्थना गर्दैन। मेरो जति पनि इच्छा छ, जुन जुन इच्छा छ त्यो सबै क्यान्सल गरिदिनुहोस्, तर तपाईँको जति पनि इच्छा छ त्यो सबै मेरो जीवनमा लागू गरिदिनुहोस् भन्ने ठाउँमा जो मान्छे पुग्छ नि त्यसले अब नेपाल देश हल्लायो, त्यसले अब संसार हल्लायो, त्यसले अब शक्तिशाली जागृति ल्यायो। हालेलुया। आज धेरैजना मान्छेले किन संसार हल्लाएको छैन भने नि उनीहरूले नि परमेश्वर चाहिँ उनीहरूको उद्देश्य हुँदैन। परमेश्वर चाहिँ उनीहरूको लागि एउटा साधन हुन्छ उनीहरूको उद्देश्य पुरा गर्नुको लागि। म परमेश्वरलाई पछ्याउँछु किनभने परमेश्वरले मलाई यो गरिदिन्छ हो। सुरुको समयमा हामी स्वार्थी मान्छेहरू, प्रभुले निको पारिदिन्छ कि, प्रभुले यो पो गरिदिन्छ कि, त्यो पो गरिदिन्छ कि भनेर आयौँ। तर अब वेदीमा उक्लिने, त्यो कारणले यो वेदी चाहिँ केटाकेटीले होइन, ठुलो बढेकोले बनाउनुपर्छ भन्ने कारणले हो। हालेलुया। वेदी चाहिँ कसले बढाउनुपर्छ अरे? ठुलोले। आमेन भन्नुहोस् त, बढेकोले। हालेलुया। कसले बनाउँछ अरे? बढेकोले। हुर्किएको व्यक्तिले वेदी बनाउँछ। हुर्किसकेपछि मात्रै वेदी बनाउँछ। राम्रो सुन्नुहोस्। त्यसपछि के हुन्छ? तपाईँ सुरुमा तपाईँले तपाईँको आफ्नो, म पनि सुनाउँदै थिएँ, मेरो आफन्त प्रभुमा आओस्, यो आओस्, मलाई त्यो होस् त्यो होस् मै प्रार्थना गर्थेँ। आजभोलि म आफन्तको लागि प्रार्थना गर्ने बिर्सिसकेँ मैले। प्रियहरू, यस्तो समय आउँछ मेरो आफ्नो लागि प्रार्थना गर्नु बिर्सिने समय आइपुग्छ। अब त्यस पछाडि हामी अरू व्यक्तिको लागि मात्रै प्रार्थना गर्न सक्छौँ। त्यो चाहिँ वेदीको प्रार्थना हो। हालेलुया। आफूलाई अर्पण गर्ने, आफ्नो इच्छा बिर्सेर आफ्नो गाडी छैन अर्काको गाडीको लागि प्रार्थना गरिदिने, आफ्नो घर छैन अर्काको घरको लागि प्रार्थना गर्ने, आफ्नो चर्च छैन अर्काको चर्चको लागि प्रार्थना गरिदिने। जब यो ठाउँमा हामी पुग्छौँ नि, वेदीको प्रार्थना हो। वेदीको प्रार्थना पुगिसकेपछि परमेश्वरले तपाईँलाई ट्रस्ट गर्नुहुन्छ। त्यसको घर बन्छ कि बन्दैन थाहा छैन, तर तपाईँको चाहिँ बन्छ। त्यसको चर्च बन्छ कि बन्दैन, तर तपाईँको चाहिँ बन्छ। हालेलुया। किनभने यो मान्छे अब म भन्ने मान्छे मरेको मान्छे हो, आफू केन्द्रित भएर कहिले पनि परमेश्वरले आशिष दिँदैन। अब्राहमको जीवनलाई हेर्नुहोस् त, अब्राहमलाई प्रभुले उत्पत्ति 12 अध्यायमा पढ्नु त, 12:1, 2, 3।
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर
जुन देश म तँलाई दिने देखाउँछु त्यहाँ जा।
जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई र आशिष दिनेछु।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध तुल्याउनेछु र तँ आशिषको मूल हुनेछस्।
म तेरो नाउँ प्रसिद्ध तुल्याउनेछु र तँ आशिषको मूल हुनेछस्। यहाँ ठुलो जाति खडा गर्नेछु भने नि होइन, तर यो जातिको प्रतिज्ञा गरेर अब्राहमलाई लानुभयो। 25 वर्ष भइसक्यो, सब केही पाएको छैन उसले। घरबाट निस्क्यो, तेरो आफ्नो मान्छे आफन्तहरू कुटुम्बहरू सबै छोडेर जा भनेको पहिला अब्राहमलाई मेरो भन्ने कुराबाट बाहिर निकाल्यो। आज धेरैजना मान्छेहरू मेरोबाट बाहिर निस्किँदैन। उन्नति भयो भने मेरै वरिपरिको मान्छे मात्रै, मेरो भाइ, मेरो बाउ, मेरो छोरी, मेरो छोरा मात्रै आशिष पाओस्, मेरो त्यही भएको छ। कसरी हुन्छ? लट्ठै भए पनि आफ्नै मान्छे राखौँ भन्ने हुन्छ सेवाकाईमा, सेवाकाई गर्नेहरूले पनि मेरोबाट छुटकारै भएको छैन। त्यसले गर्दाखेरि अब्राहम जसै हिँड्नु सुरु गर्यो, हारानमा पुगेपछि मेरो बाउ मऱ्यो। त्यस पछाडि त्यहाँनिर पुगेपछि मेरो भतिजोसँग पनि समस्या भयो, अलग अलग भयो। मेरो सकियो पछि चाहिँ प्रभुले अब तेरो आँखा उठाएर चारैतिर हेर। जब लुत अब्राहमदेखि छुटेपछि नि साँचो आशिष चाहिँ नि तपाईँले आफ्नोलाई चेप्नु छोडेपछि मात्रै परमेश्वरले दिन्छ है। याद गर्नुहोस्, यो आफ्नो चेप्ने सेवाकाई छ नि, भन्नु मतलब योग्यको छ भने फ्याँक्नुहोस् भनेको होइन, योग्यको छ भने जो पनि हुनसक्छ। योग्य मान्छेलाई सबै मण्डली अगुवा लिडर्सहरू हाम्रो सबै नै आफ्नो हो। मेरो छोरा पनि छोरै हो, अरू पनि मेरै छोरा हो, मेरै छोरी हो भन्ने ठाउँमा पुग्छौँ नि, अनि मात्रै परमेश्वरले आशिष दिनु सक्नु छोड्नुहुन्छ। अब तेरो आँखा उठाएर चारैतिर हेर, लुत निस्केपछि। तर त्यस पछाडि मेरो सकियो र पनि छोराछोरी छैन। 99 वर्ष पुगेपछि फेरि परमेश्वर आउनुभयो। त्यतिखेर चाहिँ छोराको प्रतिज्ञा गर्नुभयो, जुन मेन प्रतिज्ञा थियो उसको लागि। किन भन्दा त्यतिखेर चाहिँ मेरो मात्रै होइन, म भन्ने मान्छे मरिसकेको थियो। म भन्ने मान्छे भन्नुहोस् त, मेरो मात्रै होइन भन्नुहोस् त, म भन्ने मान्छे पनि मरेपछि आफैलाई आफ्नो शरीरलाई परमेश्वरको वेदीमा जिउँदो बलिदान गरी दिएको ठहर छ। हालेलुया। जब आफैलाई बलिदानमा राख्छौँ त्यतिखेर सबैभन्दा शक्तिशाली आगो बर्सिन्छ, सबैभन्दा शक्तिशाली आगो बर्सिन्छ। हालेलुया। अब यो प्रार्थना भनेको चाहिँ कस्तो प्रार्थना हो भने नि प्रियहरू, रिस उठेको मान्छेलाई पनि आशिष दिने प्रार्थना हो। आमेन भन्नुहोस् त। सबैभन्दा बेसी तपाईँको हृदय कसले दुखाउँछ नि? अब तपाईँभित्र भएको मले त प्रार्थना गर्ने भन्दैन, तर सबैभन्दा बेसी सम्झिँदा दुःख लाग्छ नि, सबैभन्दा पहिला त्यसलाई आशिष दिन थाल्नुहोस् कि म भन्ने मान्छे तपाईँले बलिदान गरिदिनु भयो। आफूलाई सराप्नेहरूलाई आशीर्वाद दियो, नसराप। प्रभुले पावलले यसरी भन्छ, यो चाहिँ बलिदानको प्रार्थना हो। ए जिन्दगीमा नि कतिपल्ट राम्रै मान्छे नराम्रो जस्तो सुकै होस्, धेरै चोट लाउने मान्छेहरू प्रभुले दिनुहुन्छ, आउनु दिनुहुन्छ। प्रभुले पठाएको त होइन, त्यो बाटो भएर प्रभुले हामीलाई लानुहुन्छ। किन भन्दाखेरि त्यो व्यक्तिलाई जुन दिन हामी आशिष बोल्नु सुरु गर्छौँ नि, तपाईँ बलिदान गर्ने व्यक्ति हुनुहुन्छ, बलिदान गर्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। तपाईँ के गर्ने व्यक्ति हुनुहुन्छ अरे? धेरैजना व्यक्तिहरू पास्टर लिडर्सहरू पनि नि उन्नति नभएको कारण चाहिँ के हो भने नि, धेरैपल्ट चोट दियो भनेर नि कालो चोट बोकेर बसिरहन्छ। जुन दिन तपाईँको जीवनमा चोट लाउने व्यक्तिहरू आउँछ, त्यो दिन तपाईँको निम्ति एउटा अपर्च्युनिटी हुन्छ कि तपाईँले बलिदान गर्नुपर्छ, त्यो मान्छेको निम्ति प्रार्थना गरिदिनुपर्छ, आशिष बोलिदिनुपर्छ। ओ हालेलुया। त्यो वेदीको प्रार्थना हो। त्यो कसको प्रार्थना अरे? वेदीको प्रार्थना हो। वेदीमा अर्पण गर्ने भने चाहिँ के हो भन्दाखेरि म मात्रै होइन, मेरो प्रार्थना मेरो पनि चढाउनु पर्ने हुन्छ, म पनि चढाउनु पर्ने हुन्छ भने मैले तपाईँलाई भन्दै थिएँ। अनि तपाईँलाई म एउटा कुरा के भन्छु नि, वेदीमा अर्पण गर्नु भनेको चाहिँ नि शरीर धेरैपल्ट के हुन्छ भन्दाखेरि नि, हाम्रो शरीर हाम्रो मनसँग चाहिँ धन सम्पत्ति पुरा के गरेको हुन्छ भन्नुहोस् त, एट्याच भएको हुन्छ। अनि जब हामी दिन्छौँ, मण्डलीमा तिन खालको दिने मान्छेहरू हुन्छ। कति खालको हुन्छ अरे? तिन खालको। एउटा चाहिँ ट्रेडिसनल गिभर। कस्तो अरे? ट्रेडिसनल गिभर हुन्छ, चाहे जस्तो सुकै खतरा वचन बोल्नुहोस्, उत्साह दिनुहोस्, उसले दिने भनेको 5 को र 10 को छ भने पनि उसले 5 को 10 भन्दा बेसी दिनु सक्दैन। गीत चाहिँ गाउँछ फेरि, सब थोक दिन्छु म, मुक्तिदाता येशूलाई सब थोक दिन्छु म। कति अरे? 5 को र 10 को।
त्यहाँभन्दा माथि जानै सक्दैन। त्यो चाहिँ ट्रेडिसनल। तपाईँले नि त्यो मान्छेलाई वचन सुनाउनु भनेको सिंहलाई बाइबल सुनाएको जस्तै हो। के बुझ्नु? बुझ्दैन। त्यो चाहिँ ट्रेडिसनल गिभर हो। तर दिनु चाहिँ दिन्छ। कति दिन्छ अरे? हजार हजारको हुन्छ, तर 5 र 10 को दिन्छ। त्यसलाई के भन्छ अरे? Traditional giver. जति किनभने तिन किसिमको हुन्छ अरे क्या हृदय, तिन किसिमको हृदय। एउटा चाहिँ मह जस्तो हुन्छ अरे, चट्टै टुप्पो काटिदिनुहोस् बिस्तारै त्यो बगिरहन्छ अरे। एउटा चाहिँ स्पोन्ज जस्तो हुन्छ अरे, नजान्दो तरिकाले त्यसले सोसेको हुन्छ, त्यहाँबाट निकाल्नु पऱ्यो भने अलिअलि निचोर्नै पर्छ, अनि त्यो रस निस्किन्छ। अर्को चाहिँ हुन्छ दर्सिङ ढुङ्गा जस्तो, रस निस्किनेवाला छैन, हम्मरले हाने चोइटिन्छ तर रस निस्किँदैन। ट्रेडिसनल गिभर त्यहाँ पर्छ। अब यहाँ दोस्रो चाहिँ के भन्छ? चियरफुल गिभर। कस्तो हुन्छ अरे? चियरफुल, खुसीसँग दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, खुसीसँग दिन्छ, उसले आनन्दित भएर दिन्छ, हृदयमा चिताएअनुसार दिन्छ। यो चाहिँ यसलाई चाहिँ चियरफुल गिभर भन्छ। अर्को त्यहाँभन्दा बेसी अझै माथिको एउटा गिभर छ, त्यो चाहिँ सेक्रिफिसियल गिभर, बलिदानीपूर्ण रूपमा दिने व्यक्तिहरू। भन्नुको मतलब चाहिँ कस्तो भने नि, उसले दिँदाखेरि नि यस्तो तरिकाले दिन्छ कि उसलाई नै दुख्ने गरी। बलिदानमा दुख्छ कि दुख्दैन भन्नुहोस् त? दुख्छ। अब्राहमले इसहाकलाई चढाउने बेलामा क्या मजा भन्दै गयो होला, एकलौटे पुत्र दिँदैछ, प्रभुसँग कम्प्लेन गरेर पाएको छोरा छ, त्यही बलिदान माग्दैछ, तर पनि उसले दिनु राजी भयो भनौँ। त्यसलाई चाहिँ सेक्रिफिसियल गिभर, बलिदानीपूर्ण रूपमा दिने। भन्नुको मतलब नि प्रियहरू, सधैँभरि बलिदान गरिरहनुपर्छ भन्ने छैन। बेला बेलामा परमेश्वरले तपाईँ र मलाई बलिदान गर्नु लगाउनुहुन्छ। कोही कोही बेलामा प्रभुले हामीलाई बलिदान गर्नु लगाउनुहुन्छ। भन्नुको मतलब अहिले बलिदान गर्नुहोस् भनेको छैन, प्रभुले भन्यो, किनभने आत्मा अनुसार बलिदान गर्ने हो। मान्छेले तपाईँलाई इमोसनल ब्ल्याकमेलिङ जस्तो गरेर चाहिँ गडाङ गुडुङ त्यस्तो बेलामा भनेको होइन, तर प्रभुले भनेको बेलामा नि तपाईँले सबै कुरा त्यो चाहिँ बलिदानीपूर्ण दिनु भनेको चाहिँ नि गोजी रित्याएर दिनु। आमेन भन्नुहोस् त, हालेलुया। जब तपाईँले गोजी रित्याएर दिनुहुन्छ नि, त्यसलाई पनि बलिदान भन्छ। त्यसलाई पनि के भन्छ अरे? बलिदान। धेरैजना व्यक्तिहरू छ के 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 दिएको परमेश्वरलाई यति डरलाग्दो, उसले आफ्नो जीवन धन सम्पत्ति प्रभु परमेश्वरको चोखो वेदीमा चढाउँछु यो जीवनमा भन्छ। कहाँ चाहिँ आउँछ? अल्टर कलमा चाहिँ आउँछ, अगाडि चाहिँ आउँछ। तर जब भेटिदिने बेलामा आयो, जब कुनै मिसन भेटिदिने बेलामा आयो, चाहे कुनै सेवकाईलाई मुठी खोल्ने बेलामा आयो, त्यो मान्छे कहिले अगाडि सर्दैन। भन्नु मतलब उसले एउटा सेक्टरमा बलिदान गर्नु सिकेन। म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, दशांश दिने भनेको चाहिँ नि कतिपल्ट चियरफुल्ली दिने हो, चियरफुल गिभर मात्रै आउँछ उनीहरू पनि। तर बलिदानीपूर्ण दिने मान्छेहरू चाहिँ नि दशांशभन्दा जहिले पनि माथि दिन्छ। आमेन भन्नुहोस् त, दशांशभन्दा जहिले पनि माथि दिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अबको मण्डलीले यो कुरा सिक्यो भने नि, अबको मण्डलीले यो कुरा सिक्यो भनेदेखि हालेलुया, हालेलुया। वास्तवमा किन चाहिँ परमेश्वरको प्रेम त के हो भन्नुहोस् त? परमेश्वरको प्रेम त अनकन्डिसनल हो। किन बाइबलले भन्छ देऊ त तिमीलाई दिइनेछ? किनभने नि जबसम्म हामी परमेश्वरलाई त्यसरी बलिदानीपूर्ण दिनु सिक्दैनौँ नि, तबसम्म हाम्रो जीवनमा लोभको बन्धन रहिरहन्छ। के को बन्धन रहन्छ अरे? लोभको बन्धन रहिरहन्छ। अनि जब हामी त्यसरी दिन्छौँ, हाम्रो जीवनमा भएको लोभको बन्धन तोडिन्छ र हाम्रो हृदय सफा हुन्छ। अनि यो सफा भइसकेपछि परमेश्वरले उहाँको आशिष बगाउनु सुरु गर्नुहुन्छ। हालेलुया। आत्माको कुरा गरेर फेरि कहाँ दिने कुरा गरे भन्नुहुन्छ कि? जब आत्माको कुरा स्वर्गीय आगो आइसकेपछि नि मण्डलीको हृदय खोलिन्छ। पवित्र आत्माको रियल आगो हो कि होइन कसरी छुटाउने भन्दाखेरि त्यस पछाडि भेटीमा छुटाउने। कसरी छुटाउने अरे? भेटीमा छुटाउने। किनभने जब पवित्र आत्माको आगो आइसके पछाडि चाहिँ नि तिनीहरूलाई कसै केही कुराको खाँचो पर्दैन। यदि कसैलाई केही कुरा खाँचो पर्यो भने तिनीहरूले आफ्नो जग्गा जमिन मालमाता बेची बेचिकन उनीहरूको आवश्यकता पुरा गरिदिन्थे भनेर बाइबलले बताउँछ। हालेलुया, हालेलुया। जति तपाईँ आत्माले भरिँदै हुनुहुन्छ नि, त्यति बेसी धन सम्पत्तिप्रतिको तपाईँको मोह हराउँदै जान्छ।
धन सम्पत्तिप्रतिको मोह हराउँदैछ, तपाईँले परमेश्वरको राज्यमा दिनु सुरु गर्नुहुन्छ। अनि तपाईँमा लोभ नदेखेको कारणले गर्दा धन सम्पत्तिमा परमेश्वरले तपाईँलाई भरोसा गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई प्रशस्त दिनुहुन्छ, ताकि त्यो तपाईँको लागि होइन, तपाईँद्वारा अभावमा परेकोसम्म पुगोस् भनेर, तपाईँ परमेश्वरको राज्य भएको ठाउँमा पुगोस् भनेर परमेश्वरले दिनुहुन्छ। खालि हामीले सुख सुविधा भोग गर्नुको लागि मात्रै परमेश्वरले धन सम्पत्ति दिने होइन, परमेश्वरको राज्यको खातिर परमेश्वरले त्यो सम्पत्ति दिनुभएको हो। किन उदार चित्त भएकोलाई दिने मान्छेलाई मात्रै दिनुहुन्छ परमेश्वरले भन्दाखेरि चाहिँ नि, दिने व्यक्तिको हातबाट मात्रै परमेश्वरको राज्यसम्म पुग्छ, नदिने मान्छेको हातबाट लोभी भएर ऊ आफै खतम हुन्छ। हालेलुया। पवित्र आत्माको काम चाहिँ लड्नु र अन्य भाषा बोल्नु मात्रै होइन, पवित्र आत्माको काम चाहिँ मुठी खोल्नु पनि हो है। हालेलुया। तपाईँको लड्नुभन्दा शक्तिशाली हो मुठी खोल्नु चाहिँ। आज मान्छे को कतिको आत्मिकी भन्ने कुरा नि अन्य भाषा बोलेको बेलामा चाल पाउँदैन, अगमबानी गरेको बेलामा पनि चाल पाउँदैन। 10 लाख पैसा हातमा राखिदिनुहोस्, त्यतिखेर चाल पाउँछ। तपाईँको जीवनमा केही कुरा तपाईँको हातमा आइसकेपछि खास आत्मिकपन देखिहाल्छ, जो परमेश्वरले दिन्छ होइन। 1000को 100 दिनु सजिलै छ, 10,000को 1000 दिनु सजिलै छ, 1 लाख आउँदा 10,000 दिनु अलिक गाह्रो हुन्छ। 1 करोड आएको बेलामा 10 लाख दिनु चाहिँ झन् गाह्रो। त्यतिखेर बेहोरा सक्छ, त्यहाँदेखि करोडदेखि ओह्रालो 1000 भइहाल्छ। त्यहाँदेखि मेरो कान्छा बाजेको नाम चाहिँ लाखबहादुर थियो, अनि उहाँहरूको गाडी साँच्चै नै लाखबहादुर भएकोले गाडी किनेको थियो, त्यतिखेर लाख लखपति नै थियो। अनि यस्तो ड्राइभर राखेको छ, यस्तो ड्राइभर, उहाँले चाहिँ के भन्थ्यो अरे भने नि, यो लाखबहादुरलाई म 1000 बहादुर बनाएरै छोड्छु, यो लाखबहादुरलाई म 1000 बहादुर बनाएर छोड्छु। आज धेरैजना मान्छेहरू नि त्यो टपमा पुग्छ अनि टपबाट स्वात्तै झरिहाल्छ, किनभने अलि धेरै देखेपछि लोभ गरिहाल्छ। एकजना व्यक्तिले प्रभुको निम्ति दिने भनेर नि दशांश जम्मा गर्दै राखेछ, जम्मा गर्दै राखेछ, जम्मा गर्दै राखेछ, 2 लाख पुगेपछि त लोभ लागेछ, होइन यो त म त ब्याङ्कमा पो राख्नु पऱ्यो भनेर ब्याङ्कमा राख्नुको लागि स्कुटीमा चढेर जाँदै रहेछ कि बाटोमा एक्सिडेन्ट परेर स्वात्तै टुप्पो काटेर के भएर स्वात्तै टुप्पो काटेर गएछ। त्यो 2 लाख पैसा खोलामा होइन, स्कुटी पनि तल भिर खोलामा, ऊ चाहिँ यस्तो कापेमा अल्झेर बाँचेछ, रुखको कापेमा फेत्रेक फेत्रेक भएर मान्छे निकाल्यो, स्कुटी पनि गयो पैसा पनि गयो। तपाईँको पनि त्यसै हुन्छ भनेर डर देखाउनु खोजेको होइन, परमेश्वरले त्यसो गर्नुहुन्न। लोभ आइसकेपछि हामी दुष्टलाई ठाउँ दिन्छौँ। केलाई ठाउँ दिन्छौँ अरे? दुष्टलाई ठाउँ दिन्छौँ। त्यो उसले ठाउँ पाउँछ, ग्रिप पाउँछ। त्यो पक्रेर तपाईँ र मलाई खतरा गरिबीको आत्माले, अभावको आत्माले, अशान्तिको आत्माले तपाईँ र मलाई पिरोल्न सुरु गर्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, अलिकति तपाईँको योग्यताभन्दा अलिकति बेसी, अलिकति बेसी दिने कोसिस गर्नुहोस्। आमेन भन्नुहोस् त। प्रभुले बिस्तारै वृद्धि गर्दै जानुहुन्छ। सिकाउनुपर्छ, श्रीमान श्रीमतीमा सिकासिक गर्नुपर्छ। मैले मेरो सुरुमा मेरो श्रीमती मैले अनुमति मागेको छु र भन्दैछु, पहिला हामी केही कुरा भेट कता कता केही सेवकाईमा कतै भेटिदिँदाखेरि नि मैले श्रीमतीलाई त देखाएर दिनु पर्यो, अनि यति दिउँ ल भनेको सुरु सुरुमा नि त्यत्रो भन्थ्यो, धेरै त होइन तर हाम्रो योग्यता अनुसार त्यो ठुलो थियो, त्यत्रो भन्ने कि। पछि पछि त सिकाउँदा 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 बानी भएछ कि अहिले त ऊ त मैले पो रोक्ला जस्तो, त्यति साह्रो पनि नगरिहालौँ भन्ला जस्तो क्या, होइन त्यति साह्रो पनि नगरिहालौँ हो, थामो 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 भन्नु पर्ला जस्तो नि। अब एउटा मजाको कहाँ गएर लुगा मन परेको हुन्छ किनेर ल्याइदियो, अर्कोले मन पऱ्यो भने पनि दिइहाल्छ होइन, के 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 हेऱ्यो नि उसलाई मन पऱ्यो भने दिउँ दिइहाल्ने। आजभोलि मलाई टेन्सनै छैन, मैले यति मुठी खोलेँ भने टेन्सन छैन उसलाई, किनभने उसले सिक्यो। अनि जहिले पनि बलिदान, अहिले मैले भन्दै थिएँ यो टेस्टमनी जहिले पनि भन्न चाहन्छु म होइन, प्रायः जसो छोरी मान्छेहरू नि एउटा ठाउँमा पुग्दै गर्दाखेरि अब आफ्नो आफ्नो ठाउँ अनुसार हाम्रो उतातिर चाहिँ जुन ठाउँमा छ मान्छेहरू चाहिँ पुरा सुन लगाएर आउने क्या, टक्कै सुन तोरीबारी जस्तो भएर हिँड्ने दिदीबहिनीहरू पहेँलै भएर। अनि म मात्रै मेरो श्रीमतीलाई अर्कै के भन्छ नफुलेको तोरीबारी जस्तो भनेर लाने, तोरीबारी त तोरीबारी फुलेकै छैन, हरियो कुर्ता मात्रै लगाएर गएपछि नफुलेको तोरीबारी भयो नि होइन, हरियो कुर्तामा पहेँलो लगाइदिएपछि फुलेको तोरीबारी भयो। जहिले त्यसरी गर्नुपर्ने के हो ठुटे आफन्तहरूले क्या, किन ठुटे केही लगान भन्ने कि आफन्तहरूले मलाई साह्रै झोक चल्यो, म पनि के कम अब श्रीमतीलाई म किनिदिनु पर्यो भनेर सोचेँ।
पैसा जम्मा गर्न थालेँ अलिअलि अलिअलि। अब के त, अब कसरी ड्याममै आउने होइन, अलिअलि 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 गर्दै जाउँ। एक डेढ दुई तोला आउँथ्यो होला त्यतिखेरको समयमा। त्यति पैसाले किनिदिनु भनेर जानु आँटेको, पवित्र आत्माले मलाई अर्कै तरिकाले बोल्नुभयो, बातचित मार्नुभयो, होइन यो यसले चाहिँ नि तैँले एउटा युथ सेवा राख्नु, युथ कन्फरेन्स राख्यौँ हामीले त्यो पैसाले, श्रीमतीलाई त्यो लगाइदिने पैसाले। अनि परमेश्वरले यी दिनहरूमा त्यतिखेर हामीले त्यो गऱ्यौँ। पछि उसको जीवन मैले किनिदिनु पर्दैन, अर्कोले दिइहाल्यो। हालेलुया। सुनहरू पनि अर्कोले दिइहाल्यो। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने नि, अहिले हामीले त्यो पनि मलाई ठुलो कुरा लागेको छैन, त्यो पनि अहिले प्रभुले भनौँ फेरि अर्कोलाई दिइहाल्छौँ हामी, ठुलो कुरा भएन। त्योभन्दा ठुलो कुरा चाहिँ के हो, थुप्रो सयौँ युथहरूलाई आशिषको कारण आज हामीलाई प्रभुले बनाउनु सुरु गर्नुभएको छ। प्रभुले एउटा सेवकाई दिनुभयो। हालेलुया। विभिन्न जग्गाबाट जवानहरू अब आउँदैछ। हालेलुया। यो वृद्धि हुँदै जानेछ। आज तपाईँले जब बलिदानीपूर्ण रूपमा परमेश्वरलाई केही कुरा दिनु सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई हेरी छोड्नेछन्। आजको भोलि हुँदैन होला, कोही कोही बेला प्रभुले गर्नुहुन्छ, तर कोही कोही बेला समय लाग्ला। तर म प्रभु उत्साह दिन चाहन्छु प्रियहरू, कसैले सब्जी खेती गर्यो भने 2-4 महिनामा भइहाल्छ, कसैले रुखको खेती गर्यो भनेदेखि 4-5 वर्षै लाग्छ। त्यसरी नै तपाईँ र मैले रोपेको कहिले उम्रिन्छ र फल दिन्छ समय लाग्न सक्छ। तर म एउटा कुरा भन्न चाहन्छु, परमेश्वरको भूमिमा रोपेको अथवा परमेश्वरको वेदीमा अर्पण गरिएको हरेक कुराहरू चाहिँ उम्रिन्छै उम्रिन्छ। तपाईँले छरेको नाप अनुसार उम्रिन्छ। हालेलुया। त्यो सुन्नुहोस् है, त्यो क्रुसको वेदीमा आफ्नो जीवन अर्पण गर्नु भनेको चाहिँ त्यो क्रुसलाई प्रचार गरिनको लागि, त्यो क्रुस संसारसम्म पुगोस् क्रुसको कथा भनेर स्पोन्सर गर्नु सुरु गर्नु, मुठी खोल्नु सुरु गर्नु चाहिँ त्यो वेदीमा बलिदान गर्नु प्रिय। परमेश्वरको राज्यको निम्ति। आज धेरैजना मान्छे हामीले हाम्रो उद्देश्य दिने उद्देश्य के हुनुपर्छ? टु प्रमोट क्रस, क्रुसलाई प्रमोट गर्नुको लागि, परमेश्वरको राज्यलाई प्रमोट गर्नुको लागि, परमेश्वरको किनभने परमेश्वर कहिले पनि ऋणी हुनुहुन्न, परमेश्वरलाई हामी कहिले पनि जित्न सक्दैनौँ। जति तपाईँले परमेश्वरको राज्यमा दिनुहुन्छ त्यही नापमा परमेश्वरले तपाईँलाई दिइहाल्नुहुन्छ। 100 गुणा, 60 गुणा, 30 गुणा परमेश्वरले तपाईँ र मलाई कटनी गर्न लगाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो वेदीमा अर्पण गर्ने चिजहरू हो। वेदीमा अर्पण, तपाईँले आफ्नो धन सम्पत्तिलाई अर्पण गर्छ। सबै दिने कुरा वेदीमा अर्पण गरेको चिज हो, सानो बलिदान हो। कतिजनाले फिस्टाहरू बलिदान गर्छ, कतिजनाले साँडे नै बलिदान गर्छ। कतिपल्ट हामी आगो भन्छौँ कि प्रभुले उताबाट साँडे खोज्नुहुन्छ, अनि साँडे र आगोको बिचमा हामी आगो के फायर के फायर, उताबाट प्रभु आगो, साँडे कि साँडे, तपाईँको ठुलो साँडे नि बलिदानमा भ्राट्टै देख्यो भने नि स्वर्गीयको आगो भयो। स्वर्गको आगो, जब स्वर्गको आगो खस्छ तपाईँको सबै गरिबीको बन्धनहरू टुक्रा टुक्रा पार्नुहुन्छ, तपाईँको सबै अभावको बन्धनहरू टुक्रा टुक्रा पार्नुहुन्छ, सबै लोभको बन्धनहरू टुक्रा टुक्रा पार्नुहुन्छ, सबै अशान्तिको बन्धनहरू टुक्रा टुक्रा पार्नुहुन्छ। बढ्न नसकेको व्यवसायहरू, बढ्न नसकेको सेवकाईहरू परमेश्वरले वृद्धि गराउन सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। मैले यो कुरा भन्दै गर्दा तपाईँले यो कुरा नजाओस् कि यो पास्टर तीर्थले दिने विषयमा बोलेर आफ्नो लागि माग्नु आँटेछ, त्यो होइन है प्रियहरू, त्यो नसोचिदिनुहोस्। तपाईँलाई मैले भन्दैछु परमेश्वरको राज्यमा, आमेन भन्नुहोस् त, परमेश्वरको राज्यमा, परमेश्वरले अगुवाई गरेको ठाउँमा, पवित्र आत्माले अगुवाई गरेको ठाउँमा, पवित्र आत्माले तपाईँलाई अराएको ठाउँमा। किनभनेदेखि नि बलिदान चाहिँ पवित्र आत्मासँग हिँडेर जब तपाईँले दिनु सुरु गर्नुहुन्छ, आत्माले अगुवाई गरेको ठाउँमा दिनु सुरु गर्नुहुन्छ, आत्माले अगुवाई गरेको ठाउँमा जानु सुरु गर्नुहुन्छ, आत्माले अगुवाई गरेको ठाउँमा आफूलाई रोप्नु सुरु गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको बलिदानको जीवन हो। किनभने त्यहाँनिर आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरेर दिइहाल भनिसकेपछि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मनको परिवर्तन तिमीहरू नयाँ हो र परमेश्वरको के भन्छ असल मनपर्ने र सिद्ध इच्छा के रहेछ जाँचेर पत्ता लगाऊ भन्नु छ। किनभने नि परमेश्वरको इच्छा जाँचेर पत्ता लगाएर हिँड्नु आफै एउटा बलिदानीपूर्ण जीवन हो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया, हालेलुया। बाँकी बलिदान तपाईँले गर्नुपर्ने हुन्छ। अनि आजको साँझमा तपाईँको निम्ति प्रार्थना गर्न लागि।